यो चाहिँ लाइक कस्तो छ भने लाइक एउटा स्पोर्ट्समा पनि गनिँदैन क्या, यो स्पोर्ट्स पनि होइन भन्छ क्या गभर्मेन्टको हिसाबले।
यो त एडभेन्चर स्पोर्ट्समा पर्छ नि त, होइन?
पर्छ नि, तर गभर्मेन्टले त्यो नै मान्दैन क्या। त्यो दाइ त्यसरी सिसापाङ्गोमा बित्नुभयो, उहाँ त एउटा राष्ट्रिय विभूति जस्तो हो क्या यहाँनिर। जस्तै पहिला तेन्जिङ नोर्गे अब जुन पासाङ लामु भने जस्तै तेन्जिङ शेर्पा भनेको लाइक त्यस्तो हुन्छ नि, एउटा राष्ट्रिय विभूति नै हो क्या उहाँ। तर उहाँको एउटा लास सुद्धा पनि नेपाल गभर्मेन्टले यहाँ नेपालमा हुन्छ नि झिकाउँदैन क्या उहाँ। अब लासको त अब त्यो ठिकै छ, लास सुद्धा पनि पाएन, तर एउटा हुन्छ नि एउटा फ्यामिलीलाई एउटा इन्सुरेन्स हुन्छ नि, त्यो केही पनि छैन क्या शेर्पाहरूको लागि। त हुन्छ नि किरा फटेङ्ग्रा जस्तो भयौँ कि ए भइहाल्यो त्यो शेर्पा हो बितिहाल्छ नि भन्ने टाइपको। मेरो स्लोगन थियो नि, मेरो मोटो चाहिँ कस्तो के थियो भने चाहिँ tribute to Sherpa, my voice for Sherpa climber भन्ने थियो नि त। मेरै शेर्पाले चाहिँ मलाई कति ठाउँमा छोडिदिइरहेको थियो कि समिटमा सबैजना 5 बजे हिँडिसकेको थियो, मेरो त 7:30मा पनि गाइडै थिएन कि, गाइडै कता गायब कता गायब। मैले भनेको मेरो ठाउँमा अरू कोही हुन्छ नि नर्मल नेपाली अरू फरेनरै भएको भए पनि त्यो स्योर नै बित्थ्यो कि त्यहाँनिर। मेरो यो राइट खुट्टाले मात्र अडेको, रोप र त्यो खुट्टाले मात्र अडेर बसेको यसरी, अनि त्यसले यहाँ हानिदिएको मेरो त्यत्रो होइन डबल ट्रिपल चौबल लेयरको जुन डाउन सुटदेखि भित्र त्यो बेस लेयर सबै छेडेर मेरो खुट्टामा मात्र घाउ भएको छ कि अहिले पनि छ यो दाग होइन।
अबे नो। ला।
कसैले पनि त्यो भित्र छिर्नु नदिएको क्या। अब काठमाडौँमा यस्तो हाई हेलो बहिनी हुन्छ नि, एकदमै चिनजानै कति नै त्यो केयर गर्ने खालको जस्तो खालको मान्छेहरूले त्यहाँनिर असली रूप क्या मान्छेहरूको सबैको एभ्री वान is हुन्छ नि सेल्फिस के, आफ्नो लाइफ बाहेक अनि आफ्नो क्लाइन्टको लाइफ बाहेक अरूको त लाइफै छैन जस्तो के होइन।
मान्छे ह्युमन बिइङमा कस्तो
मलाई त कस्तो बेस क्याम्पमा आउँदाखेरि पनि म खुसी नै थिएन क्या। मलाई यस्तो, म त्यो राति यस्तो चिच्याएर रुकोदेखि त्यो मान्छेले मलाई त्यो गरेको बिहेभियरदेखि मलाई त्यो एकदमै मन सबै टुटिसकेको थियो कि म त हिम्मतै सबै हारिसकेको थिएँ कि मलाई यस्तो।
व्यवहारहरू देखेर मेन्टल हेल्थलाई चाहिँ खेलाँचीको रूपमा नलिदिनुहोस् होइन।
हो, हामी त एउटा कास्ट वाइज मात्रै शेर्पा नि त, हामी सानोदेखि हिमाल चढेको मान्छे होइन, हामी सानोमा गाउँमा बसेको मान्छे पनि होइन, यतै काठमाडौँमै हुर्केको मान्छे हो होइन। तर गाह्रो हुन्छ नि त, हामीलाई पनि त गाह्रो हुन्छ, हामीले पनि त भोगेको हुन्छ कति कुराहरू।
त्यही त, त्यही त।
अनि शेर्पा पनि त मान्छे जहिले पनि शेर्पा हो चढिहाल्छ। अब अलिकति तिमीलाई जित्नु छ भने यो अवार्ड जित्नु छ भने मसँग मुस्ताङ घुम्न जानुपर्छ, पोखरा घुम्न जानुपर्छ, नभए अब सम्झिने त्यस्तो त्यस्तो खालको कुरा गर्नुभयो कि। अब त्यो मान्छेले उल्टो मलाई केस गरिदियो कि हुन्छ नि।
त्यसपछि त अब कति भोग्नु पर्यो त्यस्ता मान्छे त, त्यस्तो नरपिशाच यो कम्युनिटीमा यस्तै छन् छिरिङ यस्तै होइन।
धेरै छ हो।
सगरमाथाबाटै सुरुवात गर्दै अगाडि जाउँ है, किन भन्दा छिरिङको त कति धेरै कुराहरू छ, कति धेरै प्रोफेसनहरू छ होइन।
हुन्छ, हजुर, हजुर,
मान्छेले धेरै प्रोफेसन हुँदाखेरि ह्यान्डल गर्न गाह्रो पर्छ भन्छ होइन, तर त्यो चाहिँ छिरिङले एकदमै सजिलै क्यारी अन गरेको मैले देखिरहेको है।
हजुर,
त्यसैले मैले केही लेखेको पनि छैन क्या आज, किनभने कस्तो अब एज अ सिस्टर होइन देखिरहेको अपडेटहरू हरेक कुरा के गरिरहेको छ उसले भन्ने कुराहरू हेरिराखेको, त्यसले गर्दा सो सगरमाथाकै कुराबाट अगाडि बढ्यौँ छिरिङ है।
ए हजुर, हो, हजुर, हुन्छ,
कति दिन लागेको थियो छिरिङ सालाखाला? हुन त धेरै मान्छेसँग यो बारेमा बहस कुराकानी भयो, तर तपाईँको केसमा चाहिँ?
ओ ठ्याक्क 1.5 महिना जस्तो लाग्यो दिदी, ठ्याक्कै 1.5 महिना।
1.5 महिना तपाईँको काठमाडौँदेखि लुक्ला नाम्चे हुँदै हुँदै तपाईँ त्यहाँबाट त एक्लिमेटाइजेसन वाक गर्दै गर्दै होइन, ट्रेकिङ गर्दै जानुहुन्छ बेस क्याम्पसम्म, त्यसपछि बेस क्याम्पमा बस्नुहुन्छ नि होइन?
हजुर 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 हजुर, ओ ओ हजुर हजुर, त्यो सबै ओभरअल चाहिँ ठ्याक्कै 1.5 महिना लाग्यो भनौँ न ओभरअलमा।
कसरी त हुन त शेर्पाहरूको रगतमै हिमाल हुन्छ भन्छ होइन, हिमाल चढ्नुपर्छ।
हजुर हजुर,
अब रहर पनि पेसा पनि दुइटै कुरा जोडिएको देख्छु शेर्पाहरूको जीवनमा हुन्छ नि।
हो,
रहर त एउटा सबै मान्छेमा होला, तर शेर्पाहरूको चाहिँ पेसागत रूपमा पनि होइन जानुहुन्छ।
हो।
तपाईँको चाहिँ कस्तो चाइल्डहुडदेखि कसरी सुरुवात गर्नुभयो?
मेरो यस्तो छ दिदी, अब मेरो फ्यामिली ब्याकग्राउन्ड पनि अब हाम्रो ड्याडीहरू, हाम्रो हुन्छ नि काकाहरू सबैजना लाइक अब माउन्टेनियरिङ सेक्टरमै हुनुहुन्छ, ट्रेकिङ माउन्टेनियरिङ नै हुनुहुन्छ। सानोदेखि एउटा हिमाल चढ्छु भन्ने चाहिँ थियो, तर त्यस्तो मैले डिपली चाहिँ लिएको थिइनँ कि, किनकि म हिमाल चढ्ने अब सबैले गरिराखेको कुरा भन्दा पनि केही डिफ्रेन्ट गर्छु भनेर लाइक म चाहिँ छुट्टै फिल्डमा आएको हो नि त खासमा। अब कलाकारिता सेक्टरमा लागेँ, अनि सबै कुरामा अब कलाकारिता सेक्टरमा लाग्दै गर्दाखेरि पनि सक्सेस हुँदै गर्दाखेरि पनि एट the point मान्छेले चाहिँ अब छिरिङ शेर्पा भन्ने बित्तिकै जसले नै कोट्याइदिने के, शेर्पा होइन हिमाल चढ्न छोडेर कहाँ यहाँ कलाकारितामा आएको भनिदिने होइन। अनि शेर्पा भएर हिमाल चढेको छ भन्ने एभ्री वान लाइक क्वेसन चाहिँ त्यही नै हुन्छ क्या सबैको क्वेसन। अनि त्यो भएको कारणले नि के चाहिँ रहेछ होइन, एभरेस्ट के चाहिँ रहेछ भनेर चाहिँ मैले एउटा त्यो क्वेसन मार्क मान्छेको। अनि त्यसपछि अब त्यही नै अब हुन्छ नि, अब शेर्पा भएपछि एउटा रहर पनि भयो, अनि त्यसरी नै चाहिँ।
आज छिरिङले मलाई भने जस्तै होइन, मान्छेहरूले चाहिँ किन नगरेको अथवा गर्न चाहन्न भन्ने कुराले नै हौसला दिन्छ नि होइन।
हजुर।
त्यो कुराले पनि मान्छेले अब गर्नैपर्छ भन्ने त छैन, तर एउटा खालको ऊर्जा चाहिँ होइन गर्नुपर्ने रहेछ कि भन्ने खालको चाहिँ मिल्छ।
छैन, हजुर। ओ
त्यसरी नै अब बिङ अ शेर्पा होइन, तपाईँलाई चाहिँ कति धेरै क्वेसन्सहरू, हिमाल चढेको छ कि छैन, अझ फरेनर साथीहरूको कुरा गर्ने हो भने त होइन, फरेनर फ्रेन्ड्सहरूको कुरा गर्ने भने त होइन, so have you been to mountain भनेर सिधै होइन, शेर्पा भन्न बित्तिकै, अझ नेपाली भन्न बित्तिकै समग्रमा सोधिहाल्छ होइन, त्यो खालको भयो।
ओ ओ हो नि, हो त्यही त।
त्यसपछि सल्लाहखाला तपाईँ त पहिल्यै डान्सिङ विथ the स्टार्समा अलरेडी हुनुहुन्थ्यो नि होइन, विनर हुनुहुन्थ्यो, त्यसपछि जानुभयो, त्यसपछि प्लानिङहरू कसरी गर्नुभयो?
हजुर हजुर हजुर। त्यसपछि यस्तो भयो, त्यसपछि मैले गिनिज वर्ल्ड रेकर्ड गरेँ। त्यो चाहिँ मैले कालापत्थरमा, हजुर हजुर, ठ्याक्क डान्सिङ स्टार जितिसकेपछि चाहिँ गिनिज वर्ल्ड रेकर्ड गरेँ।
ए त्योभन्दा अगाडि पो थियो है साँच्ची हो। अँ अँ
अनि त्यो गर्दाखेरि पनि अब त्यहाँबाट आफूले आँखाको झलल त्यो एभरेस्टहरू वरिपरि कतिवटा हिमालहरू देख्दाखेरि चाहिँ त्यतिखेरै मैले भनेको थिएँ कि म नेक्स्ट इयर चाहिँ आउँछु, म चढ्छु भनेर मैले त्यहाँनिर एउटा प्रमिस आफूले आफूलाई गरेको थिएँ।
अँ।
अनि त्यसले पनि अलिकति मोटिभेसन भयो मलाई। हजुर
गिनेज बुकमा तपाईँले चाहिँ रेकर्ड विश्व कीर्तिमान राख्नुभयो हाई अल्टिट्युडमा नृत्य गरेर होइन।
हजुर हजुर।
अनि त्यो चाहिँ मलाई के लाग्थ्यो छिरिङ थाहा छ, मान्छेको चाहिँ एउटा लिङ्क हुन्छ होला, त्यसरी जाने, त्यसरी चाहिँ त्यो गर्ने गरिसकेपछि चाहिँ अल राइट यो गरेको छु मैले भनेर काहीँ चाहिँ लगेर त्यो what ever तपाईँले गर्नुभयो जे पनि फिल्डमा त्यो चाहिँ सबमिट गर्ने होला भनेको त त्यो गिनेज बुकको उनै हुँदो रहेछ है, वेबसाइट्समै डिमान्ड गरे हुँदो रहेछ है।
हजुर। हजुर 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 हजुर। हो हो
त्यसै तपाईँले त्यसरी भेटाउनु भएको थियो है त्यो लिङ्क?
हजुर। यस्तो हुन्छ, फर्स्टमा अब त्यही त मैले पहिला 2018मै म जब एज अ नर्मल मोडल थिएँ त्यतिखेर नै मलाई एउटा लाइक कलाकार त कलाकार, तर अब म शेर्पा भएको कारणले नि अब एउटा केही हुन्छ नि रेकर्ड त गरौँ भन्ने चाहिँ मेरो एउटा इच्छा थियो। अनि त्यतिखेरै मैले highest altitude choreograph dance online भनेर चाहिँ लाइक त्यतिखेर चाहिँ सोलो डान्स पर्फर्मेन्स भनेर चाहिँ मैले अप्लाई गरेको थिएँ।
अह।
तर त्यतिखेर चाहिँ अब सोलो भनेपछि अब उनीहरूले अलिकति गाइडलाइन पनि दिएन, अनि रिस्क हुन्छ भनेर चाहिँ उनीहरूले रिजेक्ट नै गरिदियो कि त्यो प्रोजेक्ट।
अह।
अनि ठ्याक्क 2022मा चाहिँ मैले डान्सिङ स्टार जितिसकेपछि चाहिँ ठ्याक्क गिनिज वर्ल्ड रेकर्डमा मैले लाइक सर्च गरिरहेको थिएँ, अनि ठ्याक्कै त्यो टाइटल आएछ क्या, नयाँ title highest altitude choreograph dance on land pier भनेर।
ए ओके ओके। अह। अह।
अनि ठ्याक्क त्यो आउने बित्तिकै चाहिँ अनि मैले अब मेरै डान्स कोरियोग्राफरलाई पनि लाइक एउटा अप्रोच चाहिँ गराएको थिएँ, तर उसले अलिकति इन्ट्रेस्ट नदेखाएपछि मैले ठ्याक्क हाम्रो जेडी दाई भन्ने हुनुहुन्थ्यो, अनि जेडी दाईलाई चाहिँ मैले भनेको थिएँ कि जेडी दाई पनि एकदमै लाइक पहिल्यैदेखि ट्रेकिङ्सहरू यताउता गरिराख्नु भएको मान्छे, अनि उहाँले चाहिँ एकदम इन्ट्रेस्ट देखाउनु भयो कि विश्वास गर्नुभयो मलाई, किनकि यस्तो खालको पनि टाइटल हुन्छ र भनेर प्रायःले चाहिँ अलिकति अलिकति हुन्छ नि खिल्ली उडाइदिने टाइपको त्यस्तो भयो नि त।
अह। अँ। अह। हो हो।
अनि होइन यो चाहिँ गरेर देखाउनु पऱ्यो भनेर चाहिँ अनि त्यसरी स्टार्ट भयो।
त्यही त, त्यो अब नाच्नलाई त फ्लोरसम्म छैन होइन, त्यहाँनिर कति गाह्रो छ।
छैन नि।
त्यसैमा त्यो कालो पत्थरको ढुङ्गाहरू छ नि, नर्मल वाक गर्दा नि कस्तो गाह्रो हुन्छ है छिरिङ।
हो हो हो
अनि कहाँनिर नाच्यो होला यो मान्छेहरू भनेर चाहिँ मलाई कस्तो क्युरियोसिटी भइरहेको थियो कि।
हो। नर्मल त्यही त वक गर्न नि गाह्रो, अनि त्यसपछि झन् डान्सै गर्दाखेरि त त्यो कस्तो ब्रिथ गर्न पनि एकदमै अप्ठ्यारो।
अँ हो।
अनि त्यो लाइक हुन्छ नि त्यो जुन सबै हिउँले खाएको हुँदो रहेछ क्या, सबै त्यो खल्टा खल्टा खाल्टा भएको, अनि हल्का ठेस लाग्यो भने लडिहाल्ने त्यस्तो हुने कि। तर फेरि हामी त्यहाँ वान टेकमा सबै कुरा सघाउनु पर्ने एज अ लाइक गिनिजको गाइडलाइन अनुसारले चाहिँ, अनि अलिक गाह्रो चाहिँ गाह्रो भएको थियो।
ए ए ए भनेपछि रिटेकहरू गर्न नपाउँदो रहेछ है?
रिटेक गर्न पाउँदैन।
ओके, त्यस्तो क्राइटेरिया पनि कस्तो गाह्रो नै रहेछ।
हजुर। हो।
त्यो नाच्दाखेरि जस्तै टपमा काला पत्थरको माथि यस्तो ढुङ्गा छ, त्यो ढुङ्गामा बसेर मान्छेहरूले अब सेलिब्रेसन गर्छ, फोटोसोटो खिच्छ पुगिसकेपछि त तपाईँहरू चाहिँ तल कहाँनिर नाच्नुभयो?
हजुर हजुर। ओ हामी चाहिँ अलिकति तल त्यो जुन हेलिप्याड छ त्यहाँनिर, अनि हेली बस्ने ठाउँमा चाहिँ हजुर हामी त ठ्याक्क हो त्यो हेली बस्ने ठाउँमा नै गऱ्यो कि, किनकि अलिक माथि त सबै अलिकति स्लोप छ, त्यहाँ त चढ्नै सक्दैन।
ए ए हेलिप्याड त्यहाँसम्म पनि पुगेको छु म। ए आइसी, हो माथि त सम्भवै छैन कि।
अनि त्यो भएको कारणले हामीले अलिकति तलसम्ममा चाहिँ त्यहाँ चाहिँ गऱ्यो।
हो। ए त्यहाँसम्म त ठिकै हो, because त्यहाँ अलिकति अब त्यस्तो यहाँ जस्तो मजाको अब डान्स भनेपछि त्यो खुट्टाहरूको ब्यालेन्स राम्रो हुनु पऱ्यो, बडीको ब्यालेन्स हुनु पऱ्यो, त्यो खालको ब्यालेन्स गर्ने ठाउँ त छैन, तर जे होस् सम्मै छ कि त्यहाँ त है।
ओ ओ त्यहाँ त अलि ठिकै छ।
ओके, सो गाह्रो भयो है।
हजुर हजुर, गाह्रो त गाह्रै भएको थियो एकदमै है।
अब म त कल्पना पनि गर्न सक्दिनँ होइन आफूहरू त त्यहाँ, किन भन्दा हाई अल्टिट्युड भन्ने बित्तिकै हाम्रो ब्रिदिङ एकदमै प्रब्लम हुन्छ।
ओ ओ
त्यहाँ तपाईँको वान ब्रेथ अनि टु स्टेप भन्ने हुन्छ कि होइन, दुई पाइला हिँड्ने फेरि लङ ब्रेथ लिने गरेर हिँड्ने।
हजुर हजुर। अनि फेरि हो।
त्यही पनि अब देखिरहेको हुन्छ हामीले दुईवटा स्टिक टेकेर होइन हिँड्ने ठाउँमा मान्छेहरू नाच्यो गयो भनिसकेपछि कति मिनट लाग्यो छिरिङ त्यो?
हो। हाम्रो खासमा गाइडलाइन अनुसार चाहिँ 2 मिनट मात्र भनेको थियो, तर हामीले चाहिँ अलिकति 3 मिनट एन्ड हाफ गरेँ कि, किनकि अब हाम्रो जेडी दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्यो भने हामी अलिक धेरै नै गरिदिउँ न बहिनी, अलिक धेरै गऱ्यो भने नेक्स्ट मान्छे आयो भने कसैले गर्न चाहन्छ भने हाम्रो रेकर्ड ब्रेक गर्न गाह्रै होस् न भनेको थियो।
अँ।
तर त्यस्तो हुँदैन रहेछ है खासमा, गाइडलाइन जति हो त्यति नै गर्ने अनि त्यति भए पुग्ने रहेछ।
ए
अब हामीले 3 मिनटै गरे पनि तर अब जो अरूले हाम्रो रेकर्ड ब्रेक गर्छ नि उनीहरूले 2 मिनट गरेर सब्मिट गरे पनि हुने रहेछ क्या खासमा।
ओके।
त्यो हामीले अलिकति
अनि पठाउँदाखेरि पछि के उ गरेर पठाउनु भयो, एडिट गरेर?
एडिट गर्नु पर्दैन, त्यो सबै र फाइलै पठाउनुपर्छ सबै, त्यो एडिट गरेको मिल्दै मिल्दैन।
ए ए अँ।
ठ्याक्क त्यो जुन के भन्छ अल्टिमिटर हुन्छ नि, अल्टिमिटर र अनि त्यसपछि टाइम डेट अनि त्यो एक्ज्याक्ट ठ्याक्क टाइममा ठ्याक्क त्यो जुन टाइममा गरेको सबै कुरा चाहिँ र फाइलै पठाउनुपर्छ।
अँ। ए अनि तपाईँहरूले चाहिँ 3 मिनटकै पठाउनु भयो कि?
हजुर हजुर, 3 मिनटकै पठायौँ हामीले पठाउन चाहिँ।
ए, एक्सेप्ट त गर्यो नि, गरेर त भयो होइन।
अँ, एक्सेप्ट त गरेँ। अँ हजुर।
त्यही त। अनि कस्तो रहेछ छिरिङ, जस्तै के हुन्छ भन्दाखेरि अब नेपालको टुरिज्म भनौँ न, नेपालको सगरमाथा चढ्ने मान्छेहरू, समिट गर्ने मान्छेहरूलाई नेपालले भन्दा पनि अझ बाहिरकोहरूले चाहिँ एकदमै धेरै अप्रिसिएसन गरेको पाइन्छ।
हजुर। अँ हो।
उता त एकदमै सगरमाथा चढेको भन्ने बित्तिकै एउटा खालको रेस्पेक्ट अनि अब नेम फेमको हिसाबले पनि एकदमै हुन्छ।
हो।
अनि तपाईँले चाहिँ यो गिनेज बुकमा नाम लेखाउँदै गर्दा नेपालको धेरै नै अझ युवाहरूलाई, जति युवाहरूलाई थाहा हुनुपर्ने त्यतिलाई थाहा नहोला जस्तो लाग्छ। किन भन्दा राष्ट्रिय मिडियाहरूले, मिडिया अथवा जे पनि तर्फबाट, मिडिया नै हो माध्यम त, जति पनि हाइलाइट गर्नुपर्ने गरे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हो। अँ। यस्तो हुँदो रहेछ नेपालको मिडिया चाहिँ कस्तो हुँदो रहेछ भने लाइक एउटा त अब लाइक आफ्नो चिनजानको हिसाबको कुरा हुँदो रहेछ, अनि अर्को भनेको अब लाइक एउटा मार्केटिङ कम्पनी जस्तो हायर गरेर उनीहरूलाई पे गरेर अनि उनीहरूले नै अब सबै लाइक हुन्छ नि मिडियाहरूलाई राखेर त्यो गरेर छुट्टै हाइपमा ल्याउने कुरा छुट्टै हुँदो रहेछ कि खासमा।
अँ अँ।
अनि त्यो भएको कारणले अलिकति मिडियाको चाहिँ अब त्यस्तो सपोर्ट चाहिँ भएन हामीलाई चाहिँ होइन खासमा।
किन भन्दा तपाईँहरूले त कहाँ गिनेज बुकमा, त्यो पनि संसारमा कसैले गरेकै छैन अहिलेसम्म होइन।
अँ, गरेको छैन, फर्स्ट रेकर्ड थियो त्यो चाहिँ।
यो त निकै नै मेरो एकदमै व्यक्तिगत बुझाइबाट चाहिँ छिरिङ एकदमै ह्युज अचिभमेन्ट हो कि नेसनको लागि, राष्ट्रको लागि पनि र तपाईँको कम्युनिटीको लागि, तपाईँको लागि पनि यो।
हजुर हो नि। हो।
त्यसैले जति हुनुपर्ने भएन कि जस्तो लागेर चाहिँ भनेको हो।
हो, त्यही त, अलिकति इन्टरनेसनली नै अब यो त जुन रेकर्ड थियो, त्यो जुन टाइटल थियो त्यो त अब गिनिजले नै राखेको टाइटल थियो नि त। अब त्यो चाहिँ अब इन्टरनेसनली नै अब त्यस्तोसम्म गरिसकेपछि एउटा हुन्छ नि अब गभर्मेन्ट सेक्टरबाट पनि एउटा रिकगनाइजेसन चाहिँ मिल्नुपर्ने थियो, तर अलिकति त्यो चाहिँ पोसिबल भएन भनौँ कि अब के हो भनौँ होइन। तर जुन यो अब यो टाइटल गरेको छौँ नि हामीले, गरिसकेपछि यसले चाहिँ अब टुरिज्म सेक्टरलाई चाहिँ अलिकति सपोर्ट पनि हुन्छ भनेर चाहिँ मैले यो खासमा आँटेको हो कि, किनकि अब डान्सर्स त अब नेपालमा मात्रै छैन नि त, वर्ल्ड वाइडै कति कस्तो खालको डान्सर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त अब लाइक हाइएस्ट अल्टिट्युडमा केही गर्न मन लाग्यो भने ठ्याक्कै यो टाइटल देखिनुहुन्छ, त्यसरी नै प्रिजर्भ हुने प्रमोट हुने हो नि त। तर अलिकति कस्तो हलुकाले लिइदियो कि अब यस्तो कुराहरू ए भइहाल्छ नि, शेर्पा हो गरि त हाल्छ नि रेकर्ड भन्ने टाइपले चाहिँ अलिक एकदमै हलुका भइदियो कि सबै कुराहरू।
हो हो हो, त्यही त। अनि त्यो न्युज मैले देखेँ होइन, छिरिङले गरिरहँदा अब हामी त पहिलादेखि सोसियल सामाजिक सञ्जालमा भनौँ, सोसियल साइट्सहरूमा साथी भएको हिसाबले सबै हेरिन्छ होइन।
अँ। हजुर।
त्यसपछि यो त सरकारबाट पनि धेरै ठुलो एक्सन्स लिनुपर्ने होइन।
हो।
अनि विश्वव्यापी रूपमा जति पनि हाम्रो नेपालमा हाई अल्टिट्युड छ होइन, हाम्रो नेपालमा छ नि त धेरै अग्लो ठाउँहरू, अनि नेपालीले गरिरहेछ कि त्यो ठाउँमा सक्छन् फरेनर आएर भोलि पर्सि गर्छन् होइन।
हो। हो।
छिरिङको भिडियोहरू हेरेर, गिनेज बुकमा हेरेरै भोलि मान्छे आउनु भनेको त्यो त नेपालको टुरिज्मलाई धेरै ठुलो प्लस पोइन्ट हो नि त।
हो, अभियसली हजुर। हो नि।
सो त्यो अनुसारको एक्सन्सहरू भएन कि भन्ने चाहिँ भएको हो।
हो।
ठिकै छ होइन, यही मार्फत पनि हामी भन्न चाहन्छौँ होइन, यो त निकै नै ठुलो अचिभमेन्ट हो, यसलाई चाहिँ अप्रिसिएसन जति हुनुपर्ने हुनुपर्ने जस्तो लाग्छ कि।
हजुर। हो, त्यो चाहिँ हुनुपर्ने हो अब, तर के गर्नु अब
त्यही त।
नेपालमा कहिले कहिले कस्तो लाग्छ कि अब नेपालमा जन्मिनु नै हुन्छ नि एउटा हुन्छ नि दुःखदको कुरा हो कि जस्तो नै लाग्छ कि मलाई। यति कुराहरू गरिराख्दाखेरि पनि यहाँ कस्तो छ भने पावर पैसा भयो भने मात्रै लाइक कामको मूल्याङ्कन हुन्छ क्या, नभए लाइक एउटा केही व्यक्तिले आफूले दुःख गरेर केही गर्दैछ भने त्यो कुराको चाहिँ एउटा हुन्छ नि भ्यालु नै छैन क्या नेपालमा। अनि त्यो भएको कारणले साह्रै अलिकति दुःख लाग्छ मलाई चाहिँ एकदमै।
किन भन्दा तपाईँ त एभरेस्ट समिट गरिसक्नुभयो, सगरमाथा चढेको मान्छे होइन।
हजुर। हो।
कति कति बेला कति कुराहरू चाहिँ अन्डर रेटेड, ओभर रेटेड भन्नेहरू हुन्छन् नि होइन। अलिकति तपाईँको करियर अनुसारको, तपाईँको काम अनुसारको अलिकति अन्डर रेटेड भए जस्तो लाग्छ, फिल हुन्छ?
मलाई त लाइक हुन्छ नि म पहिल्यैदेखि नै हो त्यस्तै लाग्छ क्या, किनकि म लाइक मोडलिङ सेक्टरमा आउँदाखेरि पनि मलाई हुन्छ नि मान्छेहरूले अलिकति हुन्छ नि त्यही हिसाबले नै अलिकति के भन्ने अब अलिकति नपत्याउने भनौँ न, अलिक नपत्याउने खालको। अनि त्यस काम सकेपछि पनि त्यो काम अलिकति मजाले लाइक पब्लिकली हुन्छ नि अब त्यो मार्केटिङ नगरेको हिसाबले चाहिँ अलिकति पछाडि नै पहिलादेखि नै ब्याक भइरहेको। अनि अब मुभी सेक्टरमा पनि त्यही भइरहेछ। अनि अब त्यो अरू कुराहरू हुन्छ नि, अरू एक्स्ट्रा अर्डिनरी यो कुराहरूमा त झन् एकदमै हुन्छ नि अन्डर रेटेड भनौँ कि त्यस्तो भइरहेछ कि मलाई चाहिँ एकदमै।
हो, त्यस्तै भइरहेको मैले चाहिँ फिल गर्छु।
हो।
म अब हुन त म मिडियामा काम गरेको 7-8 वर्षै भयो होइन।
हजुर।
त्यो सिलसिलामा जति पनि मैले तपाईँलाई अब्जर्भ गरेँ होइन, जति हुनुपर्ने हो त्यो चाहिँ बहिनीलाई अलिकति नभएको कि भन्ने चाहिँ मलाई नै लाग्थ्यो कि, किनभने अचिभमेन्ट त कति धेरै कुराहरू छन् नि।
हजुर।
ठिकै छ, यस्तै हो हाम्रो देश होइन।
के छ?
कस्तो त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी पनि भइदिन्छ कति बेला होइन। कति बेला चाहिँ अब जति हुनुपर्ने त्यति भइदिन्न। सगरमाथातिर जाउँ, तपाईँ 1.5 महिना होइन, सालखाला तपाईँ 1.5 महिनामा सगरमाथा पुगेर आउनुभयो।
हजुर।
त्यो अनुभवहरू म एकदमै नभोलि सुन्छु ल अब।
अनुभव त एकदमै लाइक त्यो के भन्ने अब अविस्मरणीय थियो होइन, एकदमै रमाइलो पनि थियो, गाह्रो पनि थियो। जे होस् लाइफलाई मैले बुझ्ने मौका पाएँ त्यहाँनिर। अब पहिलादेखि नै म टिनेजदेखि नै कस्तो थिएँ भने अलिक म जस्तो बलियो हुन्छ नि, म जस्तो अलिकति हुन्छ नि अब फिजिकली फिट कोही छैन जस्तो फिल हुन्थ्यो क्या आफूले आफूलाई। अनि यहाँनिर पनि लाइक अब नेपालमा लाइक काठमाडौँमा हुँदाखेरि पनि कति कुराहरू गरेँ कि आफूले आफूलाई हुन्छ नि अब एउटा च्यालेन्ज गर्ने कुराहरू हुन्छ नि, अब बाइक राइडिङदेखि अब करातेदेखि सबै कुरा सक्दाखेरि चाहिँ अब what next हुँदो रहेछ क्या मलाई चाहिँ, what next के चाहिँ गरौँ भन्ने भइरहेको थियो। अनि ठ्याक्क अब त्यो सबैको क्वेसनहरू पनि आयो। अनि अब यो फिल्डमा अब कलाकारिता सेक्टरमा राम्रो गर्दा गर्दै पनि अब अलिकति हो त्यस्तो क्वेसनहरू आइसकेपछि किन मैले किन सक्दिनँ र भन्ने खालको त्यो एउटा घमण्ड भनौँ न, त्यो एउटा आयो मलाई, कन्फिडेन्ट पनि आयो।
कन्फिडेन्ट।
अनि त्यो भएको कारणले अब मैले त्यसरी एभरेस्टको लागि ट्राई गरेँ। अनि म यस्तो हुन्छ नि अब मूर्ख घमण्डी भएँ कि अलिकति कस्तो भने म यहाँनिर लाइक जुन हाम्रो एटके लाक्पा दाई हुनुहुन्छ उहाँलाई पनि थाहा छ, एभरेस्टको सिजन आउनुभन्दा 1-1.5 महिना 2 महिना अगाडि मात्रै मैले उहाँलाई म चढ्छु भनेर भनेँ कि उहाँले चाहिँ अब बहिनी तिम्रो प्रिपेरेसनै भएको छैन, तिमी अहिले नगर्नु, नेक्स्ट इयर गर्नु भन्नुभयो कि। त्यसो भनेपछि फेरि मलाई अलिकति हुन्छ नि इगो हर्ट भएको जस्तो होइन, होइन म यही इयर नै गर्छु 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 भनेर आँटेँ। अनि त्यसपछि अब त्यहाँ पनि अब कति कुरा हाइकिङहरू गर्नुपर्ने हुन्छ, ट्रेनिङहरू, त्यसमा पनि अलिकति ठगेँ कि मैले,
चिटिङ।
चिटिङ गरेर बसेँ। अनि अब लाइक अब सगरमाथा चढ्नुभन्दा अगाडि कुनै एउटा लोवर हिमालहरू अलिकति हुन्छ नि 6000 जस्तो समिट गऱ्यो भने चाहिँ अलिकति एक्सपिरियन्स हुन्छ भन्ने कुरा पनि छ नि त।
हो हो।
अनि म चाहिँ कस्तो भने किन चढ्ने सानोतिनो हिमाल होइन, चढेपछि एकैचोटि एभरेस्ट चढ्ने भनेर मैले चाहिँ कुनै पनि त्यो सानोतिनो हिमालहरू कुनै पनि चढिनँ, डाइरेक्ट एभरेस्टको लागि भनेर एभरेस्टै चढेँ। अनि मलाई चाहिँ मेरो मेन्टालिटी चाहिँ कस्तो भने अब हाइकिङ गरेर एक्सर्साइज गरेर त्यो हाई अल्टिट्युडमा यताउता तल माथि अब फेरि बेस क्याम्पमा आइसकेपछि फेरि एकैचोटि लबुचे चढ्नलाई लबुचे तल झर्नुपर्छ नि त, फेरि तल जाऊ फेरि माथि आऊ। अनि मलाई चाहिँ कस्तो मेन्टालिटी भयो भने अब मैले चाहिँ हुन्छ नि अब त्यसरी त्यो मान्छेहरूले चाहिँ एनर्जी वेस्ट गरिरहेछ, म चाहिँ यो एनर्जी चाहिँ सेभ गर्छु, एकैचोटि एभरेस्टको लागि चाहिँ त्यो म आफूले हुन्छ नि खर्चिन्छु त्यो एनर्जी चाहिँ भन्ने मेरो चाहिँ त्यस्तो सोच आयो। तर अलिकति त्यो सोच चाहिँ अलिकति गलत रहेछ। अनि कहिलेकाहीँ हुन्छ नि अब आफ्नो इगोभन्दा आफ्नो हुन्छ नि अब घमण्डभन्दा नि ठुलो चाहिँ माउन्ट एभरेस्ट नै रहेछ होइन। त्यहाँ माउन्ट एभरेस्टमा चाहिँ जे होस् मैले आफ्नो मेरो घमण्ड टोटल्ली अब टुट्यो भनौँ न, टुट्यो। अब मैले एक्सपिरियन्स गरेँ हुन्छ नि। मैले त्यहाँनिर क्याम्प 2मा पुग्दाखेरि यति गाह्रो भइसकेको थियो मलाई, अनि त्यतिखेर फिल भयो क्या, कास म पनि मजाले हाइकिङ गएको भए, अब ट्रेनिङहरू राम्रोसँग गरे भए मलाई अहिले यस्तो गाह्रो हुँदैन थियो भन्ने फिल भएको थियो मलाई। अनि त्यस्तो गाह्रो हुँदा हुँदै पनि लाइक हुन्छ नि, अब क्याम्प 4सम्म पुग्दाखेरि नि त्यो खुट्टाहरू सबै पिल्सिसकेको थियो क्या मेरो, त्यस्तो गाह्रो भएको थियो। अनि म त सक्दिनँ कि क्या हो भनेर कति हुन्छ नि फर्क्यौँ कि भन्ने कति भएको थियो क्या मलाई मनमा नै त, फर्क्यौँ कि क्या हो, फेरि फर्क्यो भने लाज हुन्छ होला, मान्छेले के भन्छ होला भनेर त्यो डरले मात्रै हुन्छ नि यस्तो गाह्रो भएको थियो कि। अनि जे होस् अब ठिकै छ गइदिउँ भनेर त्यसरी चाहिँ अब भयो भनौँ न समिट।
पुरा भयो त्यो यात्राहरू।
हजुर।
छिरिङले यति राम्रो कुरा निकाल्यो होइन, जस्तै अब हाम्रो यति धेरै माउन्टेनियर साथीहरूसँग यो बारेमा हाम्रो अझ बहस भएको छैन होइन। के हो भन्दाखेरि सगरमाथा हो, जुनै पनि हिमाल, हाई अल्टिट्युडको हिमाल चढ्नुभन्दा अगाडि चाहिँ हाइकिङ ट्रेकिङ गर्न एकदमै जरुरी रहेछ कि। अनि अब यसै त यहाँ अब आफूलाई केही महिना अगाडिदेखि कार्डियोहरू गरेर प्रिपेयर गर्ने कुराहरू छ होइन, कार्डियो गर्ने, तिम्रो रनिङहरू गइरहने, अनि नजिक नजिकको सानोतिनो हाइकिङहरू गइरहने होइन।
रहेछ। हो। गरिरहने।
अनि फेरि समिट गर्नुभन्दा अगाडि जस्तै सानोतिनो पिकहरू, अब लोबुचे किन नहोला, मेरा पिक किन नहोला, जाने फर्किने गरिरहनु पर्ने रहेछ कि।
हो हो हो
त्यो पनि आफूलाई त्यो प्रिपेयर बनाउने एक्सर्साइज जस्तो रहेछ कि है।
हो।
त्यो चाहिँ नगरिकन गयो छिरिङले।
हो नि। म त गएँ डाइरेक्ट।
अनि त्यही त, लाइफमा कति बेला सबै कुरा अरूले गरेकै कुरा गर्नुपर्छ भन्ने नै हुँदैन होइन।
हो।
त्यो पृथक बाटोबाट भनौँ न, डिफ्रेन्ट वेबाट सोचेर सफल हुने मान्छे पनि छन् त, तर अब सधैँ सबै ठाउँमा लागु हुँदैन।
हो।
र यति हो, हिमालसँग चाहिँ खेला चाहिँ नगर्नु भन्छ है, हाई अल्टिट्युड हिमालसँग चाहिँ खेला चाहिँ नगर्नु।
हो, त्यही त। हो, don't हो। त्यो एउटा स्लोगन छ नि, don't mix your attitude with altitude भनेर। त्यही भयो कि खासमा।
राइट हो, त्यो एकदमै करेक्ट हो छ।
हो।
जस्तै क्याम्प फोरमा हुँदा एकदमै गाह्रो भइरहेको थियो छिरिङ, अनि अब फर्किने कि जाने भने क्याम्प फोर पछि त सिधै समिट भयो होइन।
हजुर। क्याम्प फोरमा त हो। हो।
कस्तो थियो त्यो रात, निन्द्रा लाग्यो टेन्टमा?
क्याम्प फोरमा त हामी सुत्दै सुत्दैन नि दिदी, हामी त जस्ट बिहान क्याम्प 3बाट बिहान हिँडेको, बिहान हिँडेर त्यहाँनिर अराउन्ड 3मा हामी त्यहाँ पुगेको।
है?
अनि त्यहाँ पुगेर चाहिँ जस्ट टु आवर्स जस्तो मात्रै रेस्ट गरेर एकैचोटि फेरि बेलुका हिँडिहाल्ने हो क्या। क्याम्प फोरमा त बस्नै मिल्दैन त्यहाँनिर, एकदमै त्यो डेड जोनै भन्छ क्याम्प फोरलाई चाहिँ। अनि हो हजुर, त्यहाँ स्टे हुँदैन, प्रायः हुँदैन।
त्यो स्टे हुँदैन हो त्यहाँ नाइट? ए ओके ओके।
अब त्यो एकदमै क्रिटिकल कोही क्लाइन्टहरू हुन्छ नि, हो त्यस्तो खालकोहरूलाई मात्रै राख्दै लाने हो, नभए सकेसम्म चाहिँ त्यहाँ नबसेकै ठिक हो कि, किनकि हाम्रो बडीलाई नै एडजस्ट नै हुँदैन क्या त्यो टेम्परेचरले। अनि त्यो भएको कारणले त्यही बेलुका नै हिँडेको भनौँ न त्यसरी।
ओके। त्यसपछि चाहिँ तपाईँहरू समिट पुग्नुभयो, कस्तो फिल भयो त्यो दुःख पीडा, त्यो खुट्टाहरू दुखेको पिल्सेको अवस्थामा समिटमा पुग्दाखेरि, सगरमाथाको चुचुरोमा पुग्दाखेरि कस्तो अनुभूति भयो?
हजुर। मलाई त कस्तो त्यो हुन्छ नि, त्यो अनुभव लिने त्यो उ नै भएन क्या, टाइम नै भएन भनौँ न, किनकि सबभन्दा लास्टमै म पुगेको थिएँ त्यतिखेर मे 19को। किनकि नेपाली टिमहरू हामी चारजना थियौँ, चारजना उहाँहरू समिट गरेर नै फर्किसक्नु भयो, कतिजना मैले बिच बाटोमा भेटिसकेँ।
ए ए अँ।
सबभन्दा लास्टमा म पुगेको त्यहाँनिर अराउन्ड 9:30। अनि त्यहाँ पुगेको लाइक कस्तो हुरी बतासहरू कस्तो कस्तो आउनु थाल्यो नि त। अनि मलाई त त्यो मेन्टली नै त्यो हुन्छ नि, म यहाँ पुगेँ भनेर खुसी नै थिएन क्या अब, किनकि रातभरि निहुरेर त्यो बत्ती बालेर एकोहोरो हिँडिरहेको मान्छे बिहान हेर्छु छर्ल्याङ्ग त्यो पुरा भिड भाका होइन, त्यस्तो भिरालो छ नि त। अनि त्यो झन् हिलारी स्टेप, ओहो त्यो कसरी म त्यहाँबाट फर्केर जाने होला भन्ने मात्र मनमा कि मलाई त जसरी पनि फर्किनु छ, म कसरी त्यो बाटो फर्किने फेरि भन्ने मात्र भयो कि मलाई चाहिँ।
अँ।
त्यहाँ पुगेर त्यो खुसी रमाइलो नै फिल भएन। तर त्यहाँ पुगेर के देख्यो भन्छ नि त मान्छेहरूले, के देख्यो भन्दाखेरि चाहिँ अब हामी प्लेनमा जाँदाखेरि हामीले तल माथिबाट त्यो देख्छ नि त बादलहरू, त्यसपछि हिमाल हिमाल टाइपको देख्छ नि त।
अँ। अँ।
जे होस् हाम्रो माउन्ट एभरेस्टमा चाहिँ अब प्रत्यक्ष अब त्यो चाहिँ प्लेनभित्र भयो, अब त्यहाँ चाहिँ बाहिरको एटमोस्फियरमा जे होस् त्यो बादलहरू अनि त्यो सानो सानो हिमालहरू, अरू हिमालहरू कति सानो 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 देख्ने क्या, बुच्चे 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 देख्ने।
अँ।
अनि टप अफ the वर्ल्डमा चाहिँ जे होस् त्यहाँ पुग्दाखेरि चाहिँ अलिकति खुसी चाहिँ खुसी नै फिल हुने रहेछ त्यहाँनिर।
अनि चढ्नुभन्दा ओर्लिनु फर्किनु गाह्रो भन्छ नि त होइन, एकदमै डेन्जर भन्छ नि त, त्यो पनि दिमागमा परिरह होला है छिरिङ?
हो एकदमै। हो। हो। चढ्दाखेरि त्यही त अब झुमर हुन्छ, झुमर युज गऱ्यो, लडे पनि अटिन्छ नि त त्यो उसमा अडिन्छ। फर्किँदाखेरि नर्मल त्यो क्याराबिनर युज गर्दै आफैले कन्ट्रोल गर्दै आउने क्या, आफ्नो बडी आफैले कन्ट्रोल गर्दै आउने, चिप्ल्यो भन्दा चिप्ले चिप्ल्यो होइन, त्यस्तो हुन्छ।
अबे।
अनि मेन भनेको अब अक्सिजन सक्यो भने त झन् अर्कै कुरा भइहाल्यो। मेन भनेको त्यो हिलारी स्टेपमा चाहिँ चढ्दाखेरि त जे होस् अलिअलि भए पनि त्यो रक क्लाइम्बिङ जस्तो मजाले अलिअलि अलिअलि गर्दै आएको थियो नि त। झर्दाखेरि त आमाम त्यो खुट्टै नटेक्ने क्या, काम्ने थरथर थरथर काम्ने।
अबे।
अनि त्यो हिलारी स्टेपमा ठ्याक्क त्यो एउटा त्यो पहिलादेखि नै त्यो एउटा फरेनरको लास यसरी झुन्डाएर राखेको छ नि त त्यो हिलारी स्टेपमा।
अँ।
अनि त्यो देखेर त झन् कस्तो हुने क्या।
त्यो किन झुन्डाएको छिरिङ?
त्यो अब यस्तो रहेछ कि दिदी, अब त्योबाट त्यहाँबाट खस्यो भने त चाइना साइडमा जान्छ नि त। अनि पछि अब मान्छेले रेस्क्यु गर्नै परिहाल्यो भने पनि बडी कति भेटाउँदैन नि त।
अँ।
अनि त्यो भएको कारणले चाहिँ शेर्पाहरूले मेबी अब त्यसरी झुन्डाएर राखिदिएको होला कि, झुन्डाएर राखिदियो पछि।
अँ। त्यही त मैले रिल्समा देखेको थिएँ, यसरी बडी झुन्डाएर राखिरहेको, अनि त्यसकै माथि एउटा मान्छेहरू हिँडिरहेछ होइन।
हो। हो।
अनि त्यो चाहिँ रेस्क्यु गर्नलाई हो कि किन झुन्डाएर राखेको रहेछ भन्ने भइरहेको थियो कि।
त्यही त, अनि मैले त्यसको बारेमा सोधेको पनि थियो क्या, मेरो जुन हाम्रो गाइड हुनुहुन्थ्यो हाम्रो पासाङ दाई, अनि मैले उहाँलाई सोधेको नि थिएँ कि दाई यो किन यसरी झुन्डाएको हो अनि यो मान्छे को होला भनेर भनेको।
अँ।
अनि उहाँले चाहिँ यो त डन हो डन भन्नुभयो क्या।
उम्,
अनि को डन हो दाई, यो कस्तो खालको डन हो भनेको।
बिचरा। अँ।
अनि होइन यसको नामै डन हो कि यसको लाइक अब ऊ पहिला नै चढ्न आएको थियो एभरेस्ट। अनि पहिला एभरेस्ट चढ्दाखेरि चाहिँ उसको त्यो फोर्स बाइट भएर सबै औँलाहरू चाहिँ काटेको रहेछ अरे के।
अँ।
अनि त्यो उसले चाहिँ त्यो काटेको औँला नै सबै सिलाइ त्यो हुन्छ नि अब उनेर एउटा नेक्लेस बनाएको अरे क्या, आफ्नै औँला आफूले necklace लगाएको अरे के।
अँ। Oh my God.
अनि त्यो मान्छेले नेक्लेस लगाएको अरे। अनि त्यो मान्छे चाहिँ फेरि म एभरेस्ट समिट गर्छु भनेर अनि फेरि एभरेस्ट समिटमा हिँडेर अनि त्यहाँनिर गएर अब उसको अक्सिजन पनि सकिया हो कि, अनि उसले अलिकति त्यो हुन्छ नि अब हिमालतिर चाहिँ कति मान्छेहरूले चाहिँ अब भन्न मिल्छ मिल्दैन होइन, तर प्रायः फरेनर्सहरूले चाहिँ अलिकति त्यो हुन्छ नि अब नथाक्ने सिरिन्जहरूदेखि अनि त्यसपछि कति कुराको मेडिसिनहरू यस्तो लिने रहेछ क्या।
ए। अँ। उम्, अँ।
अनि त्यो त्यसको कारणले पनि अब उसको त्यो अलिकति अक्सिजन पनि त्यो भयो। अनि उसले चाहिँ अब ऊ त्यहाँ मर्नकै लागि गएको अरे कि सेकेन्ड टाइम चाहिँ।
उहुँ।
अनि त्यो भएको कारण त्यो ट्रिब्युट भनेर नि मान्छेले त्यसरी झुन्डाइदिएको पनि भन्दै थियो।
अबे।
अनि अब हुनोज होइन अब त्यो चाहिँ, तर उहाँको स्टोरी अनुसार चाहिँ हो।
ए ओके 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 ओके। अँ। हुन्छ कि मान्छेहरू क्रेजी नै हुन्छ कि है कतिजना।
हो, त्यही त, यो मैले भन्छु नि अब हिमाल चढ्न जाने भने मान्छे भनेको त मूर्खै हो कि खास भन्ने भने मूर्ख अनि एकदम त्यो घमण्डी हुन्छ नि मान्छेहरू।
अँ।
नभए नर्मल मान्छेहरूलाई किन त्यो त्यत्रो एभरेस्ट चढेर त्यो मर्न जाने भनेर कोही जान्छ त, म मर्न जान्छु भनेर जाँदैन नि त।
अँ। अँ।
त्यो अलिकति मूर्ख अलिकति त्यो त्यस्तो खालको मान्छेहरू जाने रहेछ कि, अलिकति एकदमै क्रेजी हुन्छ नि त्यस्तो।
अँ। त्यो आफ्नो औँला नै काटेर माला लगाउने भनेको त नेक्स्ट लेभलको क्रेजी भयो नि है।
अँ। अनि फेरि अब उसको त्यो फोर्स फाइट भएको अब त्यो औँला काम पनि त थिएन, अनि त्यो भएको कारणले उसले त्यसरी नै लगाएको छ अरे के त्यस्तो।
थिएन। अँ। तर मान्छेहरूको इच्छा, आकाङ्क्षा, सपना भन्दा होइन ठुलो कुरा केही हुँदैन कि कतिजना मान्छेको लागि।
हो। हो। हो।
अघि छिरिङले यो मूर्ख मान्छेहरू जाने हो भने चाहिँ मेरो मान्छे साथीले एउटा अस्ट्रेलियन फरेनर फ्रेन्ड्स थियो मेरो।
अँ।
अनि यस्तै नेपाल यति सुन्दर छ घुम्न आऊ भन्ने सिलसिलामा उसले चाहिँ पुरै डिटेल्समा थाहा छ कि नेपालको बारेमा।
अँ।
तर नि अब अफकोर्स फरेनर फ्रेन्ड्सहरू भयो भने त हामीले आऊ होइन, प्लिज do visit once भनेर भनिन्छ नि होइन, ओके भने।
हो। अँ।
अनि उसले चाहिँ नेपालको सबै कुरा ठिक छ तर यो हिमाल चढ्ने कुरामा मान्छेहरू किन त्यति डरलाग्दो क्रेजी हुन्छ, किन त्यस्तो मूर्ख हुन्छ कि हिमाल चढ्दाखेरि हुन त धेरै मान्छे सकुशल फर्केको, जस्तै छिरिङ लगायत होइन मान्छेहरू फर्केको रेकर्ड छ, तर कतिजना मान्छेले ज्यान गुमाइरहेछ, त्यहाँ मर्न जाने हो भने कि।
अँ। हो।
अनि ओन्ली वान एउटा मात्रै त्यस्तो फरेनर देखा होला कि मैले चढ्न हुन्न भन्ने, न त धेरैले त विदेशीहरूले त अझ होइन हिमाल चढ्नुपर्छ भन्ने हुन्छ नि त।
हो। हो।
त्यही कुरा आयो क्या आज छिरिङले त्यही कुरा भनेर है। अनि त्यो जानी जानी आफै होम्मे जस्तो लाग्ने कि है बेला बेला।
अँ। हो, अलिकति त्यही हो कि अलिकति आफू बलियो छु भन्ने फिल हुन्छ नि। अनि त्यो फिल हुने बित्तिकै अनि अब लाइक यहाँ त अब सबै कुरा ट्राई गरिसकेको हुन्छ क्या त्यस्तो मान्छेले चाहिँ, एडभेन्चरस हुन्छ नि, बन्जीदेखि एभ्रिथिङ ट्राई गरिसकेको हुन्छ नि, what next भनेर त्यहाँनिर आफूले आफूलाई नै च्यालेन्ज गर्न जाने हो कि त्यो ठाउँमा चाहिँ।
उम्, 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 उम्,
अनि म चाहिँ कतिचोटि मरेँ, कतिचोटि। पहिला मलाई कस्तो हुन्थ्यो, म ए मरे पनि मलाई फरकै पर्दैन हुन्छ नि, स्कुटर म त्यसरी चलाउँथेँ बाइकहरूदेखि होइन, त्यो डरै थिएन क्या मनमा, मलाई एक थोपो डर थिएन।
उम्, उम्,
तर जब म एभरेस्ट पुगेँ त्यहाँ चाहिँ मैले पाइला पाइलामा मौत देखेँ नि त, त्यो भएको कारणले चाहिँ अब चाहिँ मलाई मेरो लाइफदेखि एकदमै माया लाग्छ।
उम्, हो।
अनि एकदमै हुन्छ नि म एकदमै अवेर भएको छु क्या अब चाहिँ। अब स्कुटरहरू चलाउँदाखेरि नि अब चाहिँ यताउता हेर्ने भएको छु अलिकति हुन्छ नि, केही भइहाल्छ कि भन्ने त्यो एकदमै कन्सियस भइसकेको छु कि म चाहिँ अहिले चाहिँ।
उम्, उम्,
अब त्यो चाहिँ मलाई चाहिँ हो सगरमाथाले दिएको एउटा अब ज्ञान भनौँ न होइन।
उम्,
अब किनकि एकदमै त्यस्तो खालको सोच भएको मान्छेलाई चाहिँ अनि लाइफदेखि पुरा थाकेर हारेको मान्छेहरूले चाहिँ एकचोटि एभरेस्ट चढ्यो भने चाहिँ धेरै कुरा सिकिन्छ क्या। मान्छेले एभरेस्टको टपमा के देखिन्छ भने टपमा केही देखिँदैन क्या, तर मेन जुन जर्नी छ नि, जर्नीमा देख्ने हो क्या, जर्नीले सिकाउने हो क्या मान्छेलाई। टपमा पुगेर त केही छैन नि त्यहाँनिर, there is nothing होइन, तर त्यो एउटा जुन जर्नीले सिकाएको लेसन चाहिँ त्यो चाहिँ लाइफ लङ नै हुन्छ क्या मान्छेको।
त्यही त कि डेस्टिनेसन भन्दा पनि जर्नी इन्जोय गर्नु भन्छ नि होइन, डेस्टिनेसन त छँदैछ एउटा, त्यसमा पनि हामी आफै कल्पना गर्ने हो भने 8848, अहिले त कति पो भएको छ, 88
हजुर, हो। 8848.883 हो कि त्यस्तै छ।
हो, त्यति अलिकति मात्रै बढेको थियो। त्यो हाई अल्टिट्युडमा गएर त छिरिङले भने जस्तो तल बादल हिमालहरू साना साना त्यो मात्रै देखिने हो, तर मैले गरेँ भनेर आफ्नो एउटा सेल्फ सेटिस्फ्याक्सनको लागि।
हो हो, त्यही हो।
अब कतिजना शेर्पाहरूको त पेसा नै भयो, पेसा भएको मान्छे त जानै पर्यो, गर्नै पर्यो, आफ्नो फ्यामिलीको लागि आफ्नो जीवनको लागि गर्नुपर्ने कुरा नै त्यही छ होइन, जानेकै त्यही छ भनौँ न, जानेकै त्यही त्यस्तो मान्छेहरू र सपना बोकेर जाने पनि हजारौँ छन् है, ट्राफिक जाम नै हुन्छ माथि।
हो हो, जानै पर्यो हजुर। हो, हो नि, छ नि धेरै नै माथि त
पऱ्यो छिरिङ ट्राफिकमा पऱ्यो?
एकदमै अचम्मै लाग्ने क्या है त्यो चाहिँ। ट्राफिकमा म चाहिँ त्यस्तो ट्राफिकमा चाहिँ परिनँ, किनकि म त सबभन्दा लास्टमा थिएँ नि त। अब त्यो बिच बिचमा पुग्नेहरू अनि सबभन्दा अगाडि जाने त अगाडि पुगेर नि फर्किहाल्यो, अनि बिच बिचमा जानेहरू चाहिँ ट्राफिकमा पर्ने यस्तो यस्तो भयो। म चाहिँ सबभन्दा लास्टमा थिएँ, मेरो लागि त सबै खुल्लै थियो, बाटो त पुरै खुल्ला थियो।
त्यति बेला जे होस् एक्लै जस्तो भयो होइन बाटोभरि।
म त एक्लै भएँ हजुर।
अझै हामीले नेपालको जस्तै सगरमाथा, विश्वको सबैभन्दा उच्च सगरमाथा बाट लिएर अरू हिमालहरू कति धेरै छन्, त्यो चिजहरूलाई हामीले क्यासमा कन्भर्ट गर्न नसकेको हो कि जस्तो लाग्दैन छिरिङ? के गर्नुपर्छ जस्तो लाग्छ? मन्त्रीलाई सोध्नुपर्ने छिरिङलाई सोधिरहेको छु।
अब त्यही त, अब त्यो त यस्तो हो क्या, मेन हुन्छ नि नेपालको हुन्छ नि आय स्रोत भन्ने कि अब इन्कम सोर्स भनौँ न, एकदमै हाई ट्याक्स पे गर्ने भनेको नै लाइक माउन्टेनियरिङ सेक्टरबाट हो कि हाई ट्याक्स आउने गभर्मेन्टलाई आउने भनेको नै।
आउने भनेको हो।
तर गभर्मेन्टले चाहिँ अलिकति हुन्छ नि त्यो अलिकति खेलाइसी गरे हो कि जस्तो नि लाग्छ कि हाम्रो त्यो लाइक माउन्टेनियरिङ सेक्टरको मान्छेहरूलाई। अब उनीहरूलाई चाहिँ जस्ट अब फरेनर आउँछ पे गरिहाल्छ नि भन्ने टाइपको हुन्छ नि, त्यो एकदमै त्यो मतलबै नदिएको टाइपको भयो कि। किनकि जब जुन मैले यो जुन म एभरेस्ट चढ्नुको मेन मैले मेरो स्लोगन थियो नि, मेरो मोटो चाहिँ कस्तो के थियो भने चाहिँ tribute to Sherpa, my voice for Sherpa climber भन्ने थियो नि त। किनकि अहिलेसम्म अब मान्छेले जति पनि चढेको छ त्यो आफ्नो व्यक्तिगत कि त स्वार्थको लागि, कि त ग्लोबल वार्मिङ, कि त वुमेन इम्पावरमेन्ट, कि त यो सबै कुरा यस्तै हो नि त खासमा। तर मैले चाहिँ हाम्रो जति पनि अब शेर्पाहरू चाहिँ हाम्रो हिमालको लागि काम गर्दै हुनुहुन्छ, जुन हिमालकै लागि भनेर मर्नु भएको छ, बित्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ एउटा ट्रिब्युट दिन्छु त्यहाँनिर, अनि उहाँहरूको एज ए एउटा भोइस बन्छु भनेर गएको हो कि। खासमा चाहिँ कस्तो छ भने जुन हाम्रो तेन्जिङ शेर्पा भन्ने दाइ हुनुहुन्छ, हाम्रो निम्स दाईको रेकर्ड ब्रेक गरेको जुन 14 पिक्स ब्रेक गर्नुभएको थियो उहाँले, अनि उहाँ लाइक अब त्यत्रो गर्नुभयो, नेपालको एउटा विभूति जस्तो मान्छे हो नि त होइन, उहाँलाई त एउटा ठुलो सम्मान मिल्नुपर्ने हो क्या, तर छैन। अब निम्स दाई भनेको अलिकति पब्लिक फिगर, अलिकति मिडिया, अब अलिकति फिगर हुन्छ नि, अलिकति मिडिया पर्सन भएको कारणले उहाँलाई अलिकति हाइलाइट भयो। तर जुन हाम्रो तेन्जिङ दाई हुनुहुन्थ्यो, तेन्जिङ दाई चाहिँ एकदमै बिचरा जुन अब त्यो समिट गरिसकेपछि पनि आएर यता हाम्रो चाइनाको सिसापाङमा हिमालमा बित्नु भएको हो नि त, उहाँ बित्नु नै भयो उहाँ होइन, अनि बित्नु नै भयो।
बित्नु भएको हो? ल।
अनि उहाँलाई चाहिँ फेरि उहाँसँग मैले एउटा म्युजिक भिडियो पनि गराएको थिएँ कि, अनि उहाँलाई म एउटा आइडल जस्तो मान्थेँ कि, अनि उहाँ त्यसरी बित्नुभयो। अनि यस्तो नराम्रो फिल भयो कि अब उहाँ बित्नुभयो, उहाँको फ्यामिली मैले एउटा हुन्छ नि हाम्रो ल्होसारको त्यो प्रोग्रामहरूमा भेटेको थिएँ कि, उहाँको फ्यामिली यस्तो बिजोग अवस्थामा, यस्तो बिजोग हुन्छ नि, अब उहाँको त्यत्रो नानीहरू छ, तर हुन त अब उहाँसँग चढ्नुहुने जुन अब क्रिस्टिन हिलारी भन्ने हुन्थ्यो, उहाँले सपोर्ट त गर्नुभएको छ उहाँको फ्यामिलीलाई, बट एउटा गभर्मेन्टबाट हुन्छ नि, जस्तै अब मानौँ न अब हाम्रो शेर्पा हुन्छ नि, अब शेर्पाहरू लाइक माउन्टेनको लागि काम गर्छ, एउटा हाम्रो माउन्टेनियरिङ भनेर एउटा जुन ऊ छ नि, यो चाहिँ लाइक कस्तो छ भने लाइक एउटा स्पोर्ट्समा पनि गनिँदैन क्या, यो स्पोर्ट्स पनि होइन भन्छ क्या गभर्मेन्टको हिसाबले।
यो त एडभेन्चर स्पोर्ट्समा पर्छ नि त, होइन?
पर्छ नि, तर गभर्मेन्टले त्यो नै मान्दैन क्या। एज अ स्पोर्ट्स मानेको भए हाम्रो जुन शेर्पाहरू अलिक एज अ खेलाडी भन्ने हुन्छ, उनीहरूलाई एउटा अनुदान भन्ने हुन्थ्यो, तर त्यो पनि छैन होइन। अब उनीहरू अब त्यो दाइ त्यसरी सिसापाङ्गोमा बित्नुभयो, उहाँ त एउटा राष्ट्रिय विभूति जस्तो हो क्या यहाँनिर। जस्तै पहिला तेन्जिङ नोर्गे अब जुन पासाङ लामु भने जस्तै तेन्जिङ शेर्पा भनेको लाइक त्यस्तो हुन्छ नि एउटा राष्ट्रिय विभूति नै हो क्या उहाँ। तर उहाँको एउटा लास सुद्धा पनि नेपाल गभर्मेन्टले यहाँ नेपालमा हुन्छ नि झिकाउँदैन क्या। उहाँको फ्यामिलीलाई एउटा तपाईँको हुन्छ नि पतिको यस्तो छ भनेर एउटा लास सुद्धा पनि हामीले पाउँदैनौँ। अब लासको त अब त्यो ठिकै छ, लास सुद्धा पनि पाएन, तर एउटा हुन्छ नि एउटा फ्यामिलीलाई एउटा इन्सुरेन्स हुन्छ नि, त्यो केही पनि छैन क्या शेर्पाहरूको लागि।
त्यही त है।
शेर्पाहरूले यो हुन्छ नि जब थोरै पैसाको लागि एकदमै हुन्छ नि स्ट्रगल गरिरहेको छ। अनि यो जति पनि ट्रेकिङ कम्पनीजहरू छ होइन, ट्रेकिङ कम्पनीजहरू धनी छ, तर शेर्पा जो काम गरिरहेछ नि शेर्पाहरू एकदम गरिब छ क्या।
जो चाहिँ अब मेरुदण्ड हो भनौँ न होइन, हिमाल चढाउनुको लागि सगरमाथासम्म पुग्नुको लागि शेर्पा बिना सम्भव नै छैन, उहाँहरूको चाहिँ हालत यस्तो छ है।
हो। हो, छैन हजुर। हालत यस्तो छ। अनि यस्तो हो कि अब जुन हाम्रो अहिले यो जुन नेपालको प्रहरी भन्छ, सिपाही भन्छ नि होइन, अब उनीहरू अब हुन्छ नि बितिसक्यो भने पनि एउटा शहीद घोषणा हुन्छ नि, तर हाम्रो शेर्पाहरू त्यस्तो क्रिटिकल्ली त्यस्तो कस्तो अवस्थामा त्यहाँ गएर हुन्छ नि काम गरिरहेको छ, कतिजना हुन्छ नि फर्केर आउँदैन, बितेको छ, तर उनीहरू लापता छ क्या, त्यो कसैलाई मतलबै छैन कि होइन। अनि मैले मेरो एउटा हुन्छ नि जुन मेरो माग थियो, मैले त्यो जुन राखेको थिएँ, त्यो चाहिँ मैले कस्तो राखेको थिएँ भने एउटा शेर्पाहरूलाई चाहिँ एउटा इन्सुरेन्स राम्रो पोलिसी होस् होइन, उनीहरूलाई पनि उनीहरू बितिसक्दाखेरि पनि एउटा शहीद घोषणा जस्तो होस्, उनीहरूको फ्यामिलीलाई केही अनुदान जाओस् हुन्छ नि गभर्मेन्टबाट, त्यो एउटा भोइस उठाएको थिएँ। अनि त्यतिखेर अब म हुन्छ नि अब म अलिकति मेन्टली पनि अलिक गाह्रो भइरहेको थियो कि मलाई त्यो चढेर आइसकेपछि। अनि अब त्यो पोस्टहरू मैले मजाले लेखेर हालेको थिएँ होइन, त्यो मेरो त टोटली ब्यान्डै भएको कि फेसबुकै ब्यान्ड भएको।
हो, त्यो त्यसरी त्यति साह्रो रियाक्ट गर्छ उनीहरूले, गभर्मेन्टले?
आमा उनीहरूले यस्तो यस्तो गरेर हेर्दो रहेछ कि होइन, यो कुरालाई ठुलो हुनै दिएन क्या, यो कुरालाई ठुलो हुनै दिएन, मेरो फेसबुकै ब्यान्ड भइदिएपछि अनि
अँ। भन्नाले तपाईँ लगइनै हुन पाएन।
त्यो भएर मैले त्यो अगाडि बढ्नै पाएन कि। अनि यस्तो छ अब हाम्रो जति पनि अब हिमालको लागि काम गरिराख्नु भएको शेर्पाहरूलाई चाहिँ मैले त्यसरी अहिलेसम्म लाइक हिस्ट्रीमै है, मलाई थाहा छैन गराएछ छैन होइन, एउटा त्यो जुन मे 19मा एभरेस्ट डे भनेर मनाउँछ सबैजनाले, हुन्छ नि अब बितिसकेकोलाई ट्रिब्युट त दिँदै दिँदैन होइन, त्यो चढेर आइसकेकोलाई चाहिँ ओहो चढ्यो भनेर सम्मान भनेर दिन्छ होइन, तर बितिसकेकोलाई ट्रिब्युट भनेर कसैले दिएको छैन कि। अनि त्यो मैले एउटा हिमालमै गएर त्यसरी ट्रिब्युट दिइरहेको छु, उनीहरूको एज अ भोइस भएर हिँडिरहेको छु भनेपछि जति पनि यो क्लाइम्बर्स हुन्छ, शेर्पाजहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मेरो सपोर्टमा खासमा हिँड्नुपर्ने थियो क्या, बोल्नुपर्ने थियो। एउटा हुन्छ नि हामीले अब सिंहदरबार अगाडि नै हुन्छ नि एउटा अनसन बसेर नै हामीले यो कुराहरू पारित गर्नुपर्ने थियो कि, किनकि त्यतिखेरै थियो टाइम, तर हामी नै आफै ब्याकवर्ड छौँ कि।
त्यही त।
मैले यस्तो फरवर्ड भएर म यस्तो हुन्छ नि एउटा मिसन लिएर हिँडेको थिएँ, तर अब त्यो सपोर्टै नभएपछि त अब त्यो अहिले त त्यो एक्जिस्टै गरेको छैन जस्तो भयो नि त।
गरेको छैन, त्यही त।
किनकि अहिले मिडियाहरूमा मान्छेहरूले भन्छ कि ए शेर्पा ल्याएर शेर्पाको बारेमा यस्तो भने मान्छेले शेर्पाहरूलाई अलिकति तारिफ गरिदियो खुसी, त्यस्तो मात्रै भयो क्या। जुन हामीले पाउनुपर्ने राइट्स हुन्छ नि हामीले लिनु सकेन कि, अनि त्यो कसैले लिँदैछ उसले गरिदिँदैछ भने उसलाई सपोर्ट पनि गर्न सकेन। अनि त्यो भएको कारणले हामी जहिले पनि एउटा तारिफमा एउटा सम्मानमै खुसी भयौँ।
खुसी भएर हिँड्ने, त्यसले चाहिँ हाम्रो भविष्य कतातर्फ लिड गरिरहेछ भन्ने कुरा भन्दा पनि क्षणिक खुसीहरूमा व्यस्त भनौँ होइन, क्षणिक खुसीहरूमा चित्त बुझाउने तरिकाको भयो।
हजुर। हो नि। हो।
जसरी छिरिङले त्यो आवाज उठाइरहेको थियो होइन, उठाइरहनु भएको थियो, त्यति बेला तपाईँसँग टिमवर्क, सामूहिक कार्य गर्न आएको भए धेरै कुराहरू परिवर्तनहरू आउँथ्यो होला होइन?
हजुर। धेरै पोसिबल हुन्थ्यो हो नि, किनकि उहाँहरू एज अ पर्सन उहाँहरूले बोल्नुभन्दा पनि मैले उहाँहरूको लागि चाहिँ मैले एउटा खडा भएर म बोलिदिइरहेको थिएँ नि त, तर मेरो सपोर्टमा कोही आइदिएन नि त।
अँ।
त्यो भएको कारणले नै अब यो हुन्छ नि हाम्रो भोइस नै दबियो के, त्यस्तो भइदियो।
जति बेला छिरिङले भर्खरै सगरमाथा त्यो शेर्पाहरूको ट्रिब्युटको लागि भनेर चढेर आएर तात तातो एजेन्डा उठाइरहनु भएको थियो होइन, त्यति बेला एक्सन्समा आइदिएको भए होइन, तपाईँसँग टिमवर्क गरिदिएको भए धेरै कुराहरू हुने रहेछ, सम्भव हुने रहेछ।
हजुर। हो हो। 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 पोसिबल हुन्थ्यो हुन्थ्यो।
र नेपाल सरकारले त्यो स्पोर्ट्स नै होइन भन्ने त्यो लेभलको छ है माया लाग्दो स्थिति।
छ नि हो।
यही कुरा मैले जान्न चाहन्थेँ क्या छिरिङ, किन भन्दा यो त एडभेन्चर स्पोर्ट्सभित्रको स्पोर्ट्स हो नि त। रक क्लाइम्बिङ किन नहोस् होइन, माउन्टेनियरिङ किन नहोस्, आइस क्लाइम्बिङ किन नहोस्, जति पनि साइक्लिङ किन नहोस्, जति पनि स्पोर्ट्सहरू छन् एडभेन्चर स्पोर्ट्सभित्र पर्छ। र not only like football, volleyball भन्ने, अब क्रिकेट भन्ने मान्छेहरूले चिनेको खेललाई मात्रै नभएर हाम्रो देशमा त एकदमै धेरै सम्भावना भएको ठाउँ हो नि त होइन, एडभेन्चर स्पोर्ट्सको हिसाबले।
हो नि, तर अब स्पोर्ट्सै मान्दैन गभर्मेन्टले। अब त्यो भएको कारणले हामी शेर्पाहरू धेरै ब्याकवर्ड छौँ कि, धेरै नै गाह्रो छ।
अहिलेसम्म हिमालमा कति ज्यान गुमाउने कति शेर्पाहरू होलान्, त्यो काउन्टेबल केही उ छैन होला डाटा?
त्यो एउटा रेकर्ड चाहिँ छ होला, तर रेकर्ड भएर पनि उनीहरू त्यो अनदेखा जस्तो भयो क्या। हामी त हुन्छ नि किरा फटेङ्ग्रा जस्तो भयौँ कि, ए भइहाल्यो त्यो शेर्पा हो बितिहाल्छ नि भन्ने टाइपको। तर ब्याक टु फ्यामिली हुन्छ नि, जब यो ट्रेकिङ कम्पनीजहरू मात्रै एकदमै हुन्छ नि धनी भइरहेछ कि, तर हामी जुन जुन शेर्पाहरू जुन हिमालको लागि काम गरिरहनु भएको छ उनीहरू त बितिसकेपछि या फ्यामिली बितिसकेपछि, कमाउने मान्छे नै बितिसकेपछि कस्तो नाजुक छ अवस्था होइन। कति फाउन्डेसनहरूले पढाइरहेको छ उहाँहरूको बच्चाहरूलाई, फ्यामिलीहरूलाई त्यसरी हेरिदिरहेको छ, तर त्यो स्टोरी कहिले पनि अगाडि आइँदैन क्या। ए शेर्पाहरू ब्रेभ, शेर्पाहरूले गरेर हिमाल हुन्छ नि छ, पोसिबल छ, शेर्पाहरू हिरोज, यति भन्यो शेर्पाहरू चुप लागेर बस्थ्यो कि। तर बोल्नुपर्ने कुरा हुन्छ नि, चाहिने आफ्नो राइट्स चाहिँ लडेर लिनुपर्ने राइट्सहरू चाहिँ अझै पनि के भन्ने, अब अझै पनि ब्याक नै छ कि।
माया लाग्दो स्थिति चाहिँ। अनि कस्तो भन्दाखेरि अब भने त हाले यत्रो छिरिङले होइन, आफैले पनि एक्सन लिनु पर्यो होइन, आफैले पनि त यो हामीलाई यो अधिकारहरू हुनुपर्छ, अथवा हामी यसरी गएको हिसाबमा हामीले भन्नाले ज्यान गुमाएको हिसाबमा चाहिँ यो खालको हुनुपर्छ भनेको त आवाज त उठाउनु पर्यो। नियम नीति नियम भन्ने छ, पेपरमा मात्रै छ कि त्यो पनि छैन फेरि?
त्यो पनि छैन नि, भएको भए त अहिले भइहाल्थ्यो नि, कानुन त भइहाल्थ्यो सबै कुरा, तर त्यो केही पनि छैन कि। त्यो भएर त हामी अलिक धेरै नै पछाडि छौँ नि त।
त्यो उसको पेसा हो, पेसामा काममा जाने सिलसिलामा मर्यो भन्ने खालको, जीवन गुमायो सक्यो भन्ने खालको एकदमै हल्का रूपले लिए जस्तो लाग्यो कि है। किन भन्दा हामी त टुरिज्मलाई क्यासमा कन्भर्ट गर्ने सिलसिलामा त सबैभन्दा ठुलो, सबैभन्दा मेजर हाम्रो टुरिज्मको चाहिँ हिस्सा नै माउन्टेन हो नि त होइन। त्यसपछि अरू कुराहरू नि आउँछन्, ए टुरिज्म कति छ, कल्चर टुरिज्म डेभलपै भएको छैन, फुड टुरिज्म यहाँको डेभलप भएको छैन होइन। अब तपाईँको धेरै टुरिज्महरू छन्, रुरल टुरिज्म भनेर हामीले क्राइटेरिया छुट्याइएकै छैन। टुरिज्म भन्ने छ, केही टुरिज्म हो, केही टुरिज्म हो, सबै एकै ठाउँमा डामाडोल तरिकाले राखेको छ होइन। त्यो तरिकाले छुट्याएर हामीले गरेको त छैन, तर माउन्टेन त मेजर मेजर पार्ट हो नि त नेपालको टुरिज्मको। हिमाल चढेर फर्केपछिका अपर्च्युनिटीहरू के के रहेछन् छिरिङ? लाइक सगरमाथा चढेको मान्छेले त धेरै धेरै ब्रान्डहरूको एप्रोच आउँछ अथवा फाइनेन्सियली एकदमै राम्रो हुन्छ भन्ने खालको सोचाइ छ नि।
त्यो चाहिँ एकदम गलत सोचाइ हो कि खासमा भन्ने हो भने, किनकि मान्छेहरूको सोच चाहिँ कस्तो हुँदो रहेछ भने एभरेस्ट चढ्यो भने युएसको भिजा लाग्छ। धेरैको सोच चाहिँ यस्तो खालको सोच रहेछ कि जुन हामीसँग टिममा आउनुभएको थियो एकजना नेपाली हुनुहुन्थ्यो, अब उहाँको नाम नलिउँ, तर उहाँ चाहिँ किन एभरेस्ट चढ्न आउनुभएको भने उहाँ चाहिँ अब एभरेस्ट चढिसकेपछि चाहिँ उहाँलाई चाहिँ युएसले एउटा भिजा दिन्छ भने, सजिलै भिजा दिन्छ भनेर उहाँ चढ्न आउनु भएको रहेछ कि।
सजिलै भिजा दिन्छ।
भनेपछि उहाँ कस्तो त्यो के सोच रहेछ भन्ने कुरा हो कि। यो हाम्रो जति पनि हामी जुन लाइक हिमालको लागि काम गर्ने शेर्पाजहरू हुनुहुन्छ नि, उहाँहरूले त कतिचोटि चढ्नुभयो होला भने त 5चोटि, 10चोटि, कोहीले 16चोटि, कोहीले 20चोटि होइन। यदि त्यो लाइक हिमाल चढ्दैमा त्यसरी युएसले अब त्यसरी भिजा दिने भएको भए त उहाँ यहाँ नेपालमा शेर्पै हुँदैन थियो कि। त्यस्तो गाह्रो काम, त्यस्तो हिमालमा मर्नको लागि जानुपर्छ, त्यो आफ्नो बालबच्चालाई पाल्नुलाई, फ्यामिलीको लागि भनेर गएको छ नि त। यदि त्यस्तो हुने हो भने त यहाँनिर नेपालमा शेर्पै हुँदैन थियो, माउन्टेनमा शेर्पै हुँदैन थियो क्या, सबै शेर्पा युएसमै जान्थ्यो कि। तर त्यो मान्छेहरूको त्यो यस्तो भ्रम रहेछ कि, अनि हुन्छ नि अब एभरेस्ट चढ्यो भने भिजा लाग्छ, जस्तो that's so funny होइन। अनि अब एभरेस्ट चढिसकेपछि आएर धेरै अपर्च्युनिटिजहरू पाउँछ यस्तो यस्तो भन्ने कुराहरू चाहिँ अलिकति त्यो चाहिँ आफूमा पनि भर पर्ने रहेछ कि आफू कतिको एक्सपोज हुन सक्यो आफूले हुन्छ नि। अब हालसालै हेर्नु न, अब यस्तै अलिकति अब एभरेस्ट चढ्ने मान्छेहरू आफूले आफूलाई एकदम प्रमोट गरेर हुन्छ नि त, त्यसरी प्रमोट गर्न सक्नु पऱ्यो कि।
हो।
अब म चाहिँ कस्तो भयो भने एभरेस्ट चढेँ, तर अब मलाई एकदमै त्यो मेन्टली एकदमै म हुन्छ नि गाह्रो भइरहेको थियो कि मलाई इमोसनली पनि म एकदमै ड्रेन भइरहेको थिएँ। अनि आएँ, अनि आएर मैले चाहिँ त्यो तडक भडक केही पनि गरेन कि, किनकि म जुन एउटा मिसनले चढेको थिएँ नि त, म त त्यो हुन्छ नि त्यो देखाउनुको लागि चढेको थिएन नि त, म एउटा मान्छेको भोइस भएर चढिदिएको थिएँ, कसैलाई ट्रिब्युट दिन्छु भनेर चढेको थिएँ। अनि म आफैले मेरो त्यो जर्नीमा मेरो घमण्ड चकनाचुर भएको थियो होइन। अनि त्यो भएको कारण म पाइलै पछि मलाई यस्तो एन्जाइटी भइसकेको थियो, म आफूले आफूलाई कन्ट्रोलै गर्न सकेको थिएन। म त्यो यहाँ आएर त्यो हुन्छ नि मलाई कतिले कल गराउनु भएको थियो कि हाम्रो सङ्घ संस्थाहरू, छिरिङ बहिनी कहिले फर्किने होइन, एयरपोर्टमा स्वागत गर्न आउँछु यस्तो यस्तो भनेर होइन, किन चाहियो होइन त्यस्तो स्वागत किन चाहियो भनेर मलाई चाहिँ त्यो भएको कि, किनकि म अब हुन्छ नि एउटा कसैको लागि भनेर एउटा भोइस भएर चढिरहेको छु। म आफ्नै जर्नी पनि त्यहाँनिर मैले आफैले पनि एनालाइज गरेँ कस्तो भयो मेरो एक्सपिरियन्स, अनि त्यो कुराले धेरै कुराले मलाई मेन्टली एकदमै इफेक्ट परिसकेको थियो कि। अनि म आएर जस्ट मैले मेरो एउटा मेन्टल हेल्थलाई मात्रै वर्कआउट गरेँ कि, आएँ कसैसँग पनि भेटिनँ, म त्यो तडक भडक पनि केही गरिनँ, म आएको पनि कसैलाई थाहा थिएन कि। अनि त्यसरी चाहिँ मैले आफूले आफूलाई रिकभर गरेँ। अनि मान्छेहरूले चाहिँ अनि अब त्यही त अब छिरिङ बहिनी त्यत्रो हिमाल चढेर पनि हुन्छ नि अब हामीलाई भन्दा पनि भनेन, हामीले एयरपोर्टमा स्वागत गर्थ्यौँ, नभए कस्तो कस्तो गर्थ्यौँ भनेर भन्नुभयो कि। अनि मैले चाहिँ त्यो हुन्छ नि त्यसको लागि गरेकै होइन, म पब्लिसिटीको लागि गरेकै होइन होइन। अब मैले त्यो हिमाल चढेर म यहाँ आएर हुन्छ नि कसैको ठुल्ठुलो ब्रान्ड एम्बेसडर बनाउला हुन्छ नि, पैसा कमाउला, त्यस्तो त मैले एक मनले पनि सोचेको थिएन। जस्ट म एउटा हुन्छ नि एउटा रिभोल्युसन बनौँ, एउटा चेन्ज बनौँ भन्ने चाहिँ मेरो एउटा थियो कि, किन मेरो आफ्नो शेर्पाहरूको लागि मेरो आफ्नो अब जातित्व पनि भयो र आफ्नो जातित्व हिसाबले अब पेसागत हिसाबले पनि मैले गरौँ न भन्ने एउटा केही चेन्ज ल्याउँ भनेर चाहिँ मेरो त्यो एउटा पोइन्ट अफ भ्यू थियो। तर त्यो सबै कुरा चकनाचुर भएपछि म आफै ब्याक भइदिएँ कि। अनि यस्तो कुराहरूमा ठिकै छ भनेर अब अहिले पो हुन्छ नि म अब एक वर्ष भयो, अहिले पो म अलिकति मेन्टली ठिक छु, त्यसपछि एन्जाइटी पनि अलिकति रिकभर भयो, त्यसपछि म अहिले यहाँ तपाईँसँग यसरी बोल्न सकिरहेको छु नि। तर मान्छेहरूले म त्यतिखेर त्यो मिडियाहरू ल्याएर मिडियाको त्यहाँ कस्तो थियो के थियो दुनियाँ सबैलाई एउटै क्वेसन त हो नि। अब अहिले एउटै यहाँ भने पनि यही एक्सपिरियन्स हो, त्यहाँ भने पनि त्यही एक्सपिरियन्स हो होइन।
एकदम।
अनि त्यो सबै मिडियाले त त्यो अनावश्यक कुराहरू मलाई त्यो गर्नै थिएन कि, जस्ट आफूमा खुसी हुनु थियो, आफूलाई एउटा आफूले आफूलाई त्यो, किनकि म घमण्ड गरेर मूर्ख भएर गएको हो नि त, आफूले आफूलाई प्रुफ गर्नु थियो, त्यो प्रुफ गरेँ। म एउटा कसैको लागि एउटा भोइस बन्नु थियो, बनेँ, ठिक छ, पुग्यो, त्योभन्दा ज्यादा मलाई केही चाहिँदैन भनेर नै म अलिकति ब्याकवर्ड भएर बस्थेँ। अनि त्यही अब त्यो हिसाबले नै अलिकति पब्लिसिटी गराएँ, त्यही हिसाबले अलिकति मिडिया कभरेजदेखि सबै कुरा गराए भए अहिले यो छुट्टै हुन्थ्यो होला, अब अपर्च्युनिटिजहरू आउँथ्यो होला, तर म आफै नै अलिकति ब्याक भइदिएँ, त्यस्तै छ।
ठिकै छ, त्यो तपाईँको चोइस हो होइन।
हजुर। हो।
जस्तो कि छिरिङ अहिले बल्ल अहिलेको जमानामा आएर बल्ल हामीले मानसिक स्वास्थ्यको मेन्टल हेल्थका कुराहरूलाई उठाउन थालिरहेछौँ।
औ। हो।
यो कुरालाई हामीले यति पोजिटिभ रूपमा लिइरहेछौँ भनौँ न।
हो। हो।
मान्छेको त्यो बडीको डिजिज मात्रै नभएर मेन्टल हेल्थ पनि एउटा मेन्टल सम्बन्धी पनि डिजिज हुन्छ भन्ने कुराहरू चाहिँ हामीले विभिन्न किसिमका छन् नि त्यहाँभित्र मेन्टलमा होइन। अब कतिवटा डिसअर्डरहरू हुन्छन् होइन, कतिवटा मान्छेले भन्छ हामीले समाजमा फेरि एकदम कमनली सुनिरहेको चाहिँ डिप्रेसन र एन्जाइटी मात्रै हो होइन।
हो नि। औ।
बियोन्ड डिप्रेसन एन्जाइटी कति धेरै ऊहरू डिसअर्डरहरू सिन्ड्रोमहरू हुन्छ होइन।
औ।
त्यो कुरा चाहिँ हामीले अझ खुलेर कुरा गरिरहेका हुँदैनौँ है।
हो नि।
कस्तो उल्टा के अरे म त हिमाल पुग्दा त खुसीले फेरि मलाई त्यो सिटीमा डिप्रेस भएको छु भने छिरिङ हिमाल गएर कस्तो मजा आउँछ।
हजुर। अँ। हजुर, हजुर।
हुन त म सगरमाथै त पुगेको छैन, आउने बित्तिकै छिरिङले भनिदिएर जान त मन छ नि गरेर बसिरहेको मान्छे हो के अरे।
है। अँ, हजुर। हजुर।
तर हिमालतिर ट्रेकिङ डाँडा काँडा जाँदाखेरि फेरि म एकदमै हेल्दी फिल गर्छु। त्यो तपाईँलाई त्यो मेन्टल्ली ट्रिगर हुनुको कारण चाहिँ जस्तै जति सजिलो सोच्नु भएको थियो त्योभन्दा धेरै नै गाह्रो भएको कारणले मैले बुझेको है।
त्योभन्दा धेरै गाह्रो, हजुर। हो हो, त्यही हो। अनि मेरो यस्तो भयो कि जुन मेरो लागि भनेर एउटा गाइड हुनुहुन्थ्यो नि, उहाँ गाइडले पनि मलाई अलिकति सपोर्ट गर्नु भएन क्या। त्यो भएको कारणले पनि म पाइला पाइलामा म एक्लै हिँड्नु पऱ्यो कि कति ठाउँमा। अनि त्यो भएको कारणले नि मलाई एकदमै त्यो झन् मेन्टली एकदम गाह्रो भयो कि। अब गाइड भनेपछि चाहिँ अब अलिकति सपोर्टिभ हुन्छ नि, अब शेर्पा भनेर त्यो हिसाबले गइन्छ नि त। म आफै त्यस्तो ट्रिब्युट टु शेर्पा भनेर शेर्पाहरूको लागि भोइस भनेर गएको थिएँ। अनि मेरै शेर्पाले चाहिँ मलाई कति ठाउँमा छोडिदिइरहेको थियो कि, कति ठाउँमा छोडिदियो, क्याम्प फोरमै छोडिदिएर सबभन्दा लास्टमा, त्यही भएर समिटमै सबभन्दा लास्टमा पुगेको हामी होइन।
ए ए अँ अँ
समिटमा सबैजना 5 बजे हिँडिसकेको थियो, मेरो त 7:30मा पनि गाइडै थिएन कि, गाइडै कता गायब कता गायब। अनि इच एन्ड एभ्री अब त्यत्रो हाम्रो नेपाली टिममा पनि अब सबैको गाइडले चाहिँ इच एन्ड एभ्री कुरा, सानो सानो कुरा क्या, टोइलेट जानेदेखि, खाना खानेदेखि, पानी खुवाउनेदेखि, चिया खुवाउनेदेखि एभ्रिथिङ टेक केयर गरेर हुन्छ नि त। तर मेरो चाहिँ गाइडै हुनुहुन्न थियो क्या। मेरो गाइडै अलिकति कस्तो खालको पऱ्यो पऱ्यो क्या, अलिकति केयरलेस टाइपको भनौँ न।
तर थाहा छ, त्यत्रो चुनौतीपूर्ण हिमालमा पुग्दाखेरि त हामी त शेर्पामै डिपेन्ड हुने हो नि त। त्यो मान्छे ट्रस्टवर्दी, उसँग चाहिँ म मर्दिनँ भन्ने खालको विश्वास चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या है छिरिङ?
हुनुपर्ने नि, त्यो बन्डै हुनै भएन, हुनै पाएन के। उहाँसँग जुन हुनुहुन्थ्यो मेरो गाइड, उहाँसँग त्यो बन्ड नै क्रिएटै भएन क्या। अब हिँड्दाखेरि पनि आफ्नो तरिकाले हिँडिदिने, उहाँ टुई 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 हिँडिदिने, अनि म उहाँलाई कि त पछ्याउनु पर्ने कि त उहाँलाई कुर्नु पर्ने, कि त पछाडि आउने कि त अगाडि गइदिने के, कि सँगसँगै पनि नहिँडिदिने। अनि त्यो धन्न मैले अब यहाँ नेपालमा, ए नेपालमा काठमाडौँमै अब त्यो हुन्छ नि अब mountain rescue, introductory rock climbing भनेर चाहिँ अलिअलि आफूले सिकेर गएको थिएँ, गियर चेन्जहरू गर्नेदेखि सबै कुरा। अब म यदि कार्पसमै गइहाल्यो भने म आफै ऱ्याप्लिङ गरेर सबै गरेर आउन सक्छु सक्छु भन्ने त्यो एउटा ट्रेनिङ चाहिँ लिएर आएको थिएँ।
आफूले आफूलाई बचाउन सक्नु पऱ्यो।
त्यतिले मलाई एभरेस्ट पुऱ्याएको हो कि, नभए लाइक गाइडले त मलाई धेरै धोका दिएको।
आम्बो।
तर एउटा उहाँको राम्रो पोइन्ट भनेको चाहिँ जब जब ठ्याक्क ठ्याक्क अक्सिजन सकिने टाइममा चाहिँ आएर अक्सिजन चाहिँ चेन्ज गर्दै आयो होइन, त्यति चाहिँ हो म मान्छु होइन।
अह। अह।
तर जुन एउटा सपोर्ट मिल्नुपर्ने नि त्यो गाइडबाट, त्यो चाहिँ भएन। अनि त्यो भएको कारणले चाहिँ कस्तो के इच एन्ड एभ्री मोमेन्टमा मरेको छु क्या त्यहाँनिर, इच एन्ड एभ्री मोमेन्टमा। अनि जुन हाम्रो पासाङ दाई भन्ने हुनुहुन्थ्यो, उहाँको आफ्नै क्लाइन्ट थियो, आफ्नै क्लाइन्ट थियो, तर उहाँ चाहिँ एउटा मेरो लागि गड जस्तै हो क्या, किनकि मेरो गाइडले त्यसरी छोड्दाखेरि पनि उहाँ चाहिँ ठ्याक्क मेरो पछाडि जहिले पनि मलाई जब एउटा निड हुन्छ नि, ठ्याक्क मेरो पछाडि हुनुहुन्थ्यो क्या उहाँ चाहिँ। अनि एभरेस्ट चढ्दाखेरि पनि त्यो लाइक साउथ कोल भन्ने थियो यतापट्टि रेस्ट गरेर नि त्यहाँबाट हिलारी स्टेप जाने हो नि त। त्यहाँ पुग्दाखेरि पनि मेरो गाइडै आउनु भएको थिएन कि। अनि मलाई त यस्तो मन घबराहट भएर कि त्यो हिलारी स्टेप कस्तो डेन्जर थियो है, एक्लै कसरी जाने भनेर डर भयो कि।
अबे नो, त्यति बेला त अँ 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 अँ।
अब त्यत्रो त ल चढ्यो ठिक छ आयो होइन, अब त्यहाँबाट उता त कसरी जाने, गाइड मान्छेले गाइड नगरिकन कसरी जाने भन्ने भएको थियो कि। अनि होइन पासाङ दाइ म त यहाँबाट फर्किन्छु, म त सक्दै सक्दिनँ, मलाई त त्यो मनदेखि नै छिटो फर्की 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 भएको क्या।
अबे म त
किनकि कहिलेकाहीँ हुन्छ नि त्यो इनर भोइस भन्ने हुन्छ नि, कहिलेकाहीँ चाहिँ घर घर भन्ने हुन्छ नि त इनर भोइस। तर त्यतिखेर चाहिँ मलाई छिटो फर्की, तँ यहाँबाट गइस् भने तँ फर्किँदैनस् मर्छस् भन्ने भएको थियो कि मलाई। म त यहाँबाट म फर्किन्छु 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 भएको। अनि त्यो पासाङ दाइ ठ्याक्क त्यहाँ हुनुहुन्थ्यो। अनि जो अब म त यो हिलारी स्टेप चाहिँ जानु सक्दिनँ, अब यहाँनिर मेरो बरु त्यो के अरे स्पोन्सर्सहरूको ब्यानरहरू छ, प्लिज तपाईँले बरु ब्यानर लगेर गएर उहाँको चाहिँ ब्यानरको फोटो खिचिदिनु, बरु म यहाँबाट फर्किँदै गर्छु तल, अनि अहिले तपाईँहरू फर्किने बेला मलाई बाटोमा भेट्नुहुन्छ होला, म यहाँबाट चाहिँ जानु सक्दिनँ भनेको होइन। अनि फेरि त्यो पासाङ दाइले चाहिँ मलाई त्यतिखेर यस्तो कराइदिएको कि छिरिङ यहाँ जिस्किने ठाउँ हो, खुर्खान जा अगाडि मलाई।
अबे नो।
अनि कसरी जाने चाहिँ यस्तोमा भनेर भने खुर्खान जाऊ हामी आउँछ पछाडि पछाडि भन्नुभयो कि। अनि त्यो भएपछि अनि मलाई त कस्तो डर लाग्यो। अनि डराउँदै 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 काप्दै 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 गएको कि त्यो हिलारी स्टेपमा एक्लै।
अबे म त सक्दिनँ, म त त्यो एकदमै हाइट फोबिया छ छिरिङ।
आमा म त
म त उसले भन्दा म रिलेट कहाँनिर गर्छु भन्दा मर्दै हिमाल जाने बेलामा त्यो एकदमै स्नोफल भएको थियो धेरै नै, त्यो हेभिली हेभिली स्नोफल भएर त्यो रुट चिनिन्थेन कि, अनि छाङ्गा जस्तो थियो कि तल।
ओ अँ हो
त्यति बेला म मर्न पो आएको रहेछु भन्ने भयो एक ठाउँ है। फर्किने बेलामा त्यो झर्ने बेलामा चाहिँ बाटो नभेटेर अनि हामीसँग बिचरा त्यो कस्तो त्यो स्नोल्यान्ड होटलको भाइ जानुभएको थियो, त्यो भाइले लिटरली हामीलाई बोकेर डोराएर बल्ल बल्ल निकाल्यो।
अँ
त्यस्तो गर्दा त्यो मान्छेसँग छौँ, त्यति सानो हिमालहरू त कस्तो डराएँ म, मृत्युलाई आँखैको अगाडि देखेर आएँ भनेर मैले लेखेको थिएँ कि।
है अँ
भनेपछि सगरमाथासँग त तुलना नगरौँ, उसले भनिरहँदा कसरी गाइड बिना हिँड्यो मान्छे भनेर म यहाँ अबे नो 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 नो।
त्यही त म कस्तो भएको नि, मैले त यस्तो भएको कि के भन्ने, धन्न मैले त्यही हो कि पासाङ दाइले त्यस्तो कराउने बेला म झस्याङ्ग भएको कि म फर्किन्छु भनेर फर्किनु नै आँटिसकेको मान्छेलाई उहाँले कराएपछि अलिकति मोटिभेट भयो भनौँ न।
उम्, उम्,
अनि त्यसरी गएको।
उम्,
अनि ठ्याक्क अब समिटमा पुगिसकेपछि पो गाइड ठ्याक्क आइपुग्यो कि। म त गाइडसँग यस्तो बाजेको नि, तपाईँले मलाई के गर्न खोजेको, मार्न खोजेको हो कि के गर्न खोजेको हो, तपाईँ त जहिले पनि कि त मभन्दा अगाडि हिँड्छ कि मभन्दा पछाडि हिँड्छ, तपाईँ सँगसँगै पनि हिँड्दैन मान्छेहरूको त्यहाँ।
उम्, उम्,
अब हेर्नु न, अब मसँगै जाने अब पूर्णिमा दिदीदेखि अर्को जुन उदय दाईहरू सबै जानुभयो नि त, हामीसँगै गएको हो।
उम्, उम्,
अनि उहाँहरूलाई त होइन टोइलेट जाँदा पनि अक्सिजन बोकेर टोइलेट गराइदिने, पानी खुवाइदिने, टाइम टु टाइम हुन्छ नि, कस्तो केयर गर्ने के।
उम्,
मलाई त त्यहाँ बाटोमा म फ्याट फ्याट पानी छैन होइन, बाटोमा को को मान्छेले पनि आई छिरिङ सन्चै हुनुहुन्छ भन्छ, अब को हो को है, अब सबैजना मास्क लगाएको छ, नामजुनलाई चाहिँ चिन्दैन, त्यही पनि अँ सन्चै छु पानी छ पानी भन्दै मान्छेको जुठो पानी मुख खाँदै यति घाउै घाउ भएको थियो, पानी खाँदै त्यसरी गएको कि म त।
उम्, Oh my God. अँ, अँ,
अनि कस्तो हर्ट भएको। अनि समिट त ल बल्ल तल्ल गरेँ है। अनि फर्किने बेलामा यस्तो हुरी बतास चलेको थियो, हिउँ त यति यति पुगेको क्या त्यो फर्किने टाइममा त। अनि यस्तो बाटो, हिउँ त यति यति, त्यसलाई गर्दै हिँड्नुपर्ने, गाइड छैन।
फर्किँदा रोप हुन्छ कि हुँदैन अरे?
रोप त हुन्छ, तर त आफैले अलिकति कन्ट्रोल गरेर आउनुपर्छ क्या। त्यो क्याराबिनरले मात्रै त्यो अडिँदैन क्या, लड्यो भने लड्यो लड्यो तलतिर जान्छ क्या, गुल्टिन्छ।
अब नो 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 नो।
त्यो भएर आफैले अड्डिँदै अड्डिँदै जाने हो नि त।
अँ।
अनि गाइड त फेरि हिँडिसकेछ, मेरो त्यहाँ समिटमा अक्सिजन चेन्ज गरिदिएपछि ताप, त्यसपछि फेरि अनि भरे तल गएर बसिरहेको रहेछ कि। अनि मेरो पालो फोटो पनि खिचेर राखेको थिएँ मैले, पछि म बेस क्याम्पमा गएँ भने हाम्रो एटकेको लाक्पा दाई हुनुहुन्थ्यो नि, उहाँलाई देखाउँछु भनेर कि मलाई गाइडले त्यसरी त्यसरी छोडेको छ, पर पर अँ छोडेको छ, म देखाउँछु भनेर मैले उहाँको फोटोहरू पनि टाकटाक खिचेर राखेको थिएँ।
ए अँ। एटकेबाट गएको है, एटके एक्सपिडिसन। अँ।
अनि त्यो जुन झर्ने टाइममा त यस्तो गाह्रो भएको कि ल चस्मा हुन्छ नि, त्यो मास्कले चाहिँ सबै बाफै बाफ ल्याएर केही देख्दैन। अनि चस्मा खोलेर अनि त्यसपछि पुरा अब चाहिँ म मेरो कि त स्नो ब्लाइन्ड हुन्छ भन्ने फिल भयो है। अनि ल ठिक छ जेसुकै होस्, धन्न घाम लागेको थिएन। अनि मेरो पालो चस्मा सस्मा खोलिदिएँ, अनि मास्क लगाएर टिट्टी हिँड्दा थिएँ। एकछिनमा त हात त पुरै ठिलाउन थाल्यो, यो नङहरू त कस्तो चिसो भयो कि झर्छ।
त्यो त झर्छ नि हातहरू त।
अनि यस्तो भइसकेको थियो। अनि म त ला अब म त मर्ने नै रहेछ, अब कसरी जाने होला भने है। ठ्याक्क पासाङ दाई पछाडिबाट आउँदै हुनुहुँदो रहेछ क्या। अनि पासाङ दाई तपाईँसँग एक्स्ट्रा पन्जा छ भने दिनु न, मलाई एकदम चिसो भयो भने उहाँले ठ्याक्क पन्जा दिनुभयो। अनि पन्जा चेन्ज गरेर त्यसपछि चाहिँ उहाँ हिँड्नुभयो क्या। त्यसपछि उहाँ जहाँ जहाँ टेक्छ त्यही त्यही पाइला टेक्दै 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 हिँड्यो कि, किनकि अरू अरू पनि कतिजना थियो नि त त्यहाँ, हिँड्नु नसकेर अब उकालो त टिटी हिँड्ने मान्छेहरू ओह्रालो हिँड्नु नसक्ने क्या। म चाहिँ फेरि उकालो धेरै चढ्न सक्दिनँ, ओह्रालो चाहिँ म फिलिली कुदिन्छु क्या, जस्तै सिचुएसन भयो नि। तर त्यहाँ त त्यो छेउछेउमा लास, त्यो मान्छेहरूको हालत त्यो देख्दाखेरि त झन् मेरो मेन्टली त मलाई त्यस्तो भयो।
ट्रमाटाइज हुन्छ।
अनि म त यहाँ मर्नु छैन, म जसरी पनि जान्छु जसरी पनि जान्छु भनेर त्यो पासाङ दाइ जहाँ जहाँ टेक्छ त्यही त्यही टेक्दै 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 उहाँ जहाँ जहाँ हिँड्छ त्यहीँ त्यहीँ उहाँले जे जे जस्तो मुभ्स गर्छ त्यस्तै होइन, म त त्यस्तरी फलो गर्दै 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 फर्केको नि। अनि क्याम्प फोर पुगेँ है, बल्ल बल्ल क्याम्प फोर पुगेर यस्तो भोक लागिसकेको थियो। अनि क्याम्प फोरमा म एकचोटि ठ्याक्क क्याम्प फोरमा पुगेको ढलेको के, अक्सिजन ठ्याक्क क्याम्प फोरमा पुग्दाखेरि सक्यो।
अँ।
अनि क्याम्प फोरमा ढलेँ। अनि ढल्दाखेरि पनि गाइडले अक्सिजनै चेन्ज नगरिदिएर अनि फेरि पासाङ दाइले गएर तिम्रो त्यहाँ क्लाइन्ट ढलिरहेछ, तिमी किन यस्तो गरेको भनेर अनि पछि आएर पो चेन्ज गर्दा बल्ल होस आएको।
ल।
अनि त्यो होस आएपछि फेरि के कराउनु है, अब जति कराए पनि फेरि मुखै नफर्काउने, बोल्दै नबोलिदिने के।
ओ my God.
त्यो पछि अनि कस्तो गाह्रो के।
नबोलेपछि कस्तो झन् हार्ड टु डिल हुन्छ।
अनि मलाई त खै मार्न खोज्या हो कि मारेर यहाँ अब कन्ट्रोभर्सी टाइपको निकाल्न खोज्या हो कि के हो के हो, मैले बुझ्नै सकेको थिएन क्या। त्यस्तो पवित्र ठाउँमा गएको छ तर मैले त्यस्तो नेगेटिभ सोचिरहेको थिएँ कि।
जिन्दगी अर्काको हातमा हुन्छ है भन्ने हो भने एक कुराले।
त्यस्तो। अनि म फेरि गएँ टेन्टमा। अनि टेन्टमा अनि खानेकुराहरू धन्न मेरो एउटा राम्रो पोइन्ट चाहिँ के थियो भने दिदी होइन, म चाहिँ लाइक अब हाई अल्टिट्युडमा मान्छेलाई खाना रुच्दैन पच्दैन भन्छ नि, म चाहिँ जति खाए पनि पच्ने कि, जे खाए पनि पच्ने।
अँ, अँ,
अनि मलाई त्यहाँनिर केही थिएन, बिस्किटहरू अनि त्यो चाउचाउहरू अनि मान्छेको कोकहरू राखेको रहेछ कि छेउमा, मेरो पालो सबै झिकेर खाइदिएँ, घाम खाइदिएँ। अनि त्यसपछि सुतेँ, एक घन्टा सुतेँ। एक घन्टा सुतेपछि फेरि रातिको 8 बजे नै हिँड्नुपर्ने क्या।
अँ,
अब रातभरि चढेँ, फेरि तल फर्केँ, अनि फेरि त्यहाँ एकछिन रेस्ट गरेर खाजा खाएर एकछिन रेस्ट गरेर फेरि फर्किहाल्नु पर्ने, क्याम्प 2 फर्किनु पर्ने।
अँ, उम्,
क्याम्प 3को त्यो ओह्रालोमा त गाइड त हिँडिदिइहाल्यो है, गाइड त हिँडेर पनि क्याम्प 3 पुगिसकेछ।
उम्,
म त यस्तो स्ट्रगल गर्दै गर्दै बल्ल बल्ल त्यहाँ बिच बाटोमा अड्केर बसिरहेको थिएँ कि।
उम्,
अब यहाँबाट त्यो चेन्ज गर्न नै अप्ठ्यारो भएर कस्तो भिरालो, अनि त्यो कसरी चेन्ज गरौँ भनेर बसिरहेको थिएँ कि अड्केर।
उम्, उम्।
ठ्याक्क फेरि पासाङ दाइ त्यतिखेर पनि अनि तल भगवान् मेरो लागि त, अनि तँलाई त यहाँ पनि छोडिदिएँ है कस्तो।
उहाँ त छिरिङको लागि भगवानै बनेर आउनुभएको रहेछ कि है?
अनि अँ भने अँ जुजु होइन अब के गर्ने, ठिक छ, अब म तपाईँ अगाडि हिँड्नु प्लिज, म तपाईँले जस्तो जस्तो हिँड्नुहुन्छ म त्यस्तै त्यस्तै तपाईँलाई फलो गर्दै आउँछु नि अनि भनेको।
आफूलाई कति पीडा भइरहेछ झन्। उम्,
अनि ठिक छ ठिक छ, आऊ न आऊ, मेरो के अरे क्लाइन्ट त त्यस्तो ऊ छैन, उसलाई त त्यस्तो हेर्नु पर्दैन, ऊ त हिँडिहाल्छ, म तिमीलाई हेर्छु नि, आऊ आऊ भन्यो क्या।
उम्,
अनि उहाँ सँगसँगै गएको। अनि क्याम्प 3मा त यस्तो गाह्रो भयो कि त्यो क्याम्प 3मा त झन् त्यो तपाईँलाई थाहा छ के अरे क्लियर आइस भन्छ कि पुरै, त्यो उसमा झर्नु पर्ने होइन, चढ्दाखेरि त ठिक छ, झर्दा त चिप्ली नै हाल्छ कि।
अँ, हो, हो।
अनि हामी एउटै रोपमा थियो।
ओहो!
अब पासाङ दाई हाम्रो मेरो गाडी त क्याम्प 3मा पुगेर पनि त्यहाँ चिया सिया खाएर बसिरहेको रहेछ त्यो मान्छे त होइन।
अँ, अँ,
अनि म त क्याम्प 3मा झर्ने बेलामा यस्तो मेरो त्यो राति चाहिँ यस्तो ठुलो एक्सिडेन्ट भयो कि जुन हाम्रो पासाङ दाईको खैरे हुनुहुन्थ्यो गेस्ट, त्यो गेस्ट चाहिँ ठ्याक्क त्यो माथिबाट चिप्लेर आइदियो कि, चिप्लेर उसले अब ज्यानै छोडिदिएर आइदियो कि।
अँ,
अब त्यत्रो ह्युज मान्छे होइन, त्यत्रो हेभी मान्छे, अब पासाङ दाइ उता चेन्ज गरिसकेको थियो।
उम्,
मैले त देखिसकेको थिएँ नि त त्यो मान्छे चिप्लिँदै आइरहेको छ भनेर देखिरहेको थिएँ। पासाङ दाइ हेर्नु न यो मान्छे आयो, के गर्ने के गर्ने भने पासाङ दाइले साइड लाग साइड लाग, अर्को रोपमा छ, कहाँ जाने अर्को रोपमा त त्यत्रो रातिको 12 बजे है, अनि कसरी जाने भनेको त भन्दा भन्दै आएर त हानिदिइहाल्यो त्यो मान्छेले
ओहो! अनि एउटा चिप्ल्यो भने त्यस्तो हुन्छ अरे कि झर्ने बेलामा।
आएर। त्यो त चिप्लेर हानिदिइहाल्यो, चिप्लेर ठ्याक्क यसो खुट्टा फ्या परेर आएर हानिदिएको, फनक्क फर्केर उता फर्क्यो कि मेरो यो राइट खुट्टाले मात्रै अड्डेको रोप र त्यो खुट्टाले मात्र अड्डेर बसेको यसरी।
उम्, अबे नो।
अनि त्यसले यहाँ हानिदिएको, मेरो त्यत्रो होइन डबल ट्रिपल चौबल लेयरको जुन डाउन सुटदेखि भित्र त्यो बेस लेयर सबै छेडेर मेरो खुट्टामा यत्रो घाउ भएको छ कि अहिले पनि छ यो दाग होइन।
ला।
अनि त्यस्तो भएको छ क्या।
अँ।
अनि त्यस्तो एक्सिडेन्ट भयो त्यो मान्छे। अनि मेरो त्यो जुत्ता पनि चुट्यो, डाउन सुट पनि च्यात्यो है। मैले त कति चिच्याएको कि अब मैले त्यसरी अड्डेर नबस्दा भए हामी त्यो खैरे र म दुवैजना गएर खरपसमा छिर्थ्यौँ क्या। अनि मैले कतिचोटि please get up, get up please हुन्छ नि, अनि हुन्छ नि सो सम एफोर्ट भनेर भन्दा चाहिँ त्यसले चाहिँ कस्तो खालको मान्छे रहेछ नि त्यो त, यस्तो थाकिसकेपछि के भन्छ, it's okay if I die, it's okay भन्छ भनेको।
अबे नो।
त्यो मरेपछि म नि मर्दैन त होइन अचम्म।
अनि त्यही त।
अनि मैले त कति, म त त्यहाँनिर त यति चिच्याएँ, यति रुएँ, यति कराएँ है। अब त्यो मास्क लगाएको छ, घुवा घुवा रुएको छ, चिच्याएको छ, कसले सुने पो, पानी तिर्खा लाग्यो त्यस्तै छ। रातिको 12तिर पुरा हुरी बतासदेखि कस्तो भएको छ क्या। अनि पासाङ दाइ पनि तल पुगिसकेको थियो। अनि फेरि पछि आएर पासाङ दाइ आएर त्यो के त्यसको झुमर लगाइदिएर अनि मेरो त्यो सबै त्यसको रोप र मेरो रोप सबै काचाङ कुचुङ भइसकेको थियो। बल्ल बल्ल टुटाएर निकालेर अनि पासाङ दाइलाई भनेर, अनि पासाङ दाइले अनि बल्ल त्यसलाई अनि अब त म यसको पछाडि त म अगाडि त म कहिले पनि हिँड्दिनँ, बरु म तपाईँहरू अगाडि म सबभन्दा लास्टमा हिँड्छु, म सक्दिनँ भनेर भने म त यति रोएँ कि।
उम्, उम्,
अनि त्यो रात चाहिँ मलाई कस्तो फिल भयो भने जस्तै सुकै हुन्छ नि सिचुएसन आयो भने पनि चिच्याउने, कराउने, रुने, त्यो आत्तिने हुँदैन रहेछ क्या। जति रोए पनि चिच्याए पनि अब आफ्नो गाइड भए भए त गाइडले हेल्प गर्थ्यो, सपोर्ट गर्थ्यो होइन।
उम्,
के भयो भने एक्सिडेन्ट हुने बित्तिकै ट्याकटुक हेर्थ्यो। अब गाइडै थिएन, गाइड त कहाँ क्याम्प 3 पुगिसकेको थियो, तातो पानी तताएर के के गऱ्यो भनेर खायो भनेर भन्दै थियो वकीटकीमा है। अनि त्यसपछि पासाङ दाइले यस्तो मुख छाडेको कि त्यो वकीटकीमा, त तेरो आफ्नो क्लाइन्टलाई नहेरेर के खालको मान्छे हो त, यस्तो यस्तो भनेर यस्तो मुख छाडेको कि त्यो पासाङ दाइ त्यस्तो रिसाएको मैले देखेको थिएन।
उम्, उम्।
अनि त्यस्तो मुख छाडेको। अनि पछि फेरि आएको थियो कि आधी बाटोमा, अनि फेरि हामी आउँदै गरेको देखेर फेरि फनक्क फर्केर गएको कि त्यो मान्छे त।
ओहो!
अनि कस्तो साह्रो केयरलेस भएको नि।
अति नै केयरलेस भयो त्यो त।
अनि म त त्यो रात त म त यस्तो भएको कि अनि आज त म मेरो त लास्ट नाइटै त्यही थियो जस्तो भएको कि।
उम्, उम्,
अनि क्याम्प 3मा पुगेको, क्याम्प 3मा पुग्दाखेरि पनि कस्तो भनौँ न, अब उनीहरू क्याम्प 3मा मान्छेहरू बसेर अनि भोलिपल्ट समिट हिँड्ने खालको मान्छे हो नि त।
अँ।
अनि त्यहाँनिर ठाउँै थिएन क्या, बस्ने ठाउँै थिएन। म क्याम्प 2 जानै सक्दिनँ थिएँ क्या, मेरो खुट्टा त्यस्तो स्थिति थियो, मलाई यस्तो गाह्रो भइसकेको थियो। अनि मैले मलाई क्याम्प 3मै राखिदिनु भनेर अब लाक्पा दाइलाई पनि भनेँ। अनि लाक्पा दाइले नि अब जसरी भए पनि छिरिङ बहिनीलाई त्यहाँ मिलाएर राखिदियो भने होइन। अनि मिलाएर राखिदियो, कसैले पनि त्योभित्र छिर्नु नदिएको क्या। अब काठमाडौँमा यस्तो हाई हेलो बहिनी हुन्छ नि, एकदमै चिनजानै कति नै त्यो केयर गर्ने खालको जस्तो खालको मान्छेहरूले त्यहाँनिर असली रूप क्या मान्छेहरूको सबैको, एभ्री वान is हुन्छ नि सेल्फिस के, आफ्नो लाइफ बाहेक अनि आफ्नो क्लाइन्टको लाइफ बाहेक अरूको त लाइफै छैन जस्तो के।
उम्, उम्। मान्छे ह्युमन बिइङमा कस्तो। उम्, उम्,
मलाई त्यस्तो गाह्रो हुँदाखेरि पनि अहिले मैले आफ्नै चिन्ने दाइहरू पनि धेरै थिए क्या, तर सबैले मलाई त्यो टेन्टबाट नै जाऊ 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 यस्तो भनेको के।
उम्,
अनि मलाई त यस्तो गाह्रो भएको थियो। अनि म त्यो जुन हाम्रो गाइडहरू बस्ने छुट्टै खालको टेन्ट हुन्छ क्या, ठुलो खालको, अनि त्यहाँ लस्करै सुतिरहनु भएको थियो।
उम्,
मेरो पालो गएर चुप लाएर गएर यस्तो घबक्क ओढेर अनि त्यस गाइडै गाइड भएको र बिचमा गएर थपक्क चुप्प लाएर सुतेर बसेको क्या। अनि फेरि उनीहरू त बिहानै हिँडिहाल्छ, जहाँ अब 2-3 घन्टा पनि थिएन क्या, किनकि 12 बजे हामी 1 बजे त क्याम्प 3मा पुगेको थियो।
उम्, उम्।
उनीहरूले मलाई एकछिन बस्न दिएको भए भने के जान्थ्यो त होइन, एउटा मानवता त हो।
जान्थ्यो, त्यही त कि, त्यही त, त्यही त।
तर त्यो ठाउँमा चाहिँ मानवता भन्ने नि हुँदैन, पैसा छ त सबै कुरा छ, पैसा छैन भने केही पनि छैन। अनि त्यहाँनिर जो सुकै मरोस् गरोस् केही पनि छैन। अनि त्यो एउटा जुन खैरे थियो कि त्यो पछि फेरि हामी आएर भेट्यो कि, अनि त्यसले मलाई कसरी you go get out भनेर कस्तो कराएको थियो कि।
उम्,
अनि त्यो मान्छे हामीले फेरि बौद्धमा भेटेको थियो नि त।
अँ,
अनि मैले you said me that हुन्छ नि म when we are in camp 3 I was like हुन्छ नि I have an accident and I came to your camp but you said me like यस्तो भनेर भनेको होइन।
अँ।
त्यसले त ओ सरी के। अनि मेरो के अरे उसले कस्तो भन्यो भने मेरो पनि हात फोर्स फाइट भएको थियो, अनि म I was also struggling हुन्छ नि, म पनि त्यहाँ बाँच्नु थियो होइन।
उम्,
अब कोही मेरो टेन्टमा आएको थियो भने मलाई कस्तो झन् ऊ भयो, अनि मैले त्यही भएर कराएँ सरी अरे क्या मलाई। अनि त्यतिखेर कस्तो नराम्रो लाग्यो, सबैले मलाई कस्तरी निकालिदिएको है। अनि बल्ल बल्ल अनि त्यो लाक्पा दाले भन्नुहोस् अनि त्यो म त्यहाँ गएर गाइड दाइहरू सबै त्यो रेस्क्युको लागि जानुभएको थियो, उनीहरूको बिचमा गएर सुतेर बिहान उठेर फेरि बिस्तारै हिँड्दै क्याम्प 2मा आएको नि।
उम्,
नभए त मान्छेहरू क्याम्प 2मा ठ्याक्क 3 to 4 3 डेजमा त माथि चढेर समिट गरेर पनि बेस क्याम्प आइसक्छ क्या। तर म चाहिँ मलाई चाहिँ त्यस्तै 3 to 4 days लाग्यो भनौँ, 4-5 डेज लाग्यो, किनकि म फेरि क्याम्प 2मा गएर पनि क्याम्प 2मा पनि रात बसेँ नि त।
उम्, उम्।
अनि त्यही भएर मलाई त 5 डेज जस्तो लाग्यो कि, एकदम गाह्रो भएर नि।
अहिले ह्युम्यानिटी डाइज भन्छ नि है छिरिङ, त्यो खालको सबै ठाउँमा देखिन्छ है, हिमालमा देखिन्छ, सहरमा देखिन्छ, गाउँठाउँमा पनि देखिन्छ।
हो नि।
त्यो पहिला खालको, पहिलाको जमानाको खालको मानवता त छैन कि अहिले साँच्ची भन्यो भने है।
छैन।
अनि त्यो कुराहरूले मलाई, मैले कति कुरा भोगेँ नि त त्यो जर्नीमा।
त्यसैले।
अनि त्यो भएको मलाई म मेन्टली ठिकै थिएन क्या। म जसको लागि हुन्छ नि शेर्पाको लागि ट्रिब्युट भनेर गइरहेको छु, मलाई शेर्पाले त्यस्तो गरिरहेछ हुन्छ नि, मलाई चिन्ने त्यस्तो राम्रो राम्रो दाईहरूले मलाई त्यस्तो कराइरहेछ, निकालिदिइरहेछ है। मलाई त म त त्यो लाइफको होपै हुन्छ नि म खत्तम भइसकेको थिएँ कि। म त्यो मेन्टली म के गर्छु भनेर गएको मान्छेले म के बनाइदिएँ मलाई। अनि म त एकदम दुःख पाएँ कि।
त्यसमा पनि you're also Sherpa, तपाईँ त्यही कम्युनिटी बिलोङ गर्नुहुन्छ।
होइन, फेरि यस्तो हुन्छ दिदी होइन, किनकि मान्छेहरूले चाहिँ कस्तो हुन्छ नि, तिमी शेर्पा होइन, शेर्पा भएपछि गरिहाल्छ नि। अहिले जसले पनि के भन्छ भने अब के अरे कसैले हुन्छ नि, अब मेरो हस्बेन्ड हुन्छ, उहाँले उसले मेरो वाइफले चाहिँ एभरेस्ट चढेको छ नि, शेर्पा हो चढिहाल्छ नि भन्यो भने त्यो कस्तो मान्छेको misconception भने कस्तो।
Not an easy task है, शेर्पालाई पनि त कहाँ सजिलो छ,
Sherpa is also human being होइन, तर यस्तो हुन्छ क्या शेर्पामा पनि लाइक हुन्छ नि अब एज अ कास्टको शेर्पा र प्रोफेसनको शेर्पा चाहिँ फरक हुन्छ कि।
फरक छ कि हो।
किनकि शेर्पा भनेको नै एउटा अकुपेसन हो कि, एउटा काम हो कि मान्छेहरूको। त्यहाँनिर शेर्पा भनेको थर मात्र शेर्पा हुँदैन, त्यहाँनिर शेर्पा भनेको राई, मगर, लिम्बू हुन्छ नि, सबै हिमाल चढ्ने, हिमालमा काम गर्ने नै शेर्पा हो कि।
जो पनि हिमाल चढ्छ, हिमालमा काम गर्छ।
हिमालमा काम गर्ने मान्छे उनीहरूको त्यो हुन्छ नि एउटा अकुपेसन नै उनीहरू एउटा शेर्पा हो होइन। अनि तर हामी त एउटा कास्ट वाइज मात्रै शेर्पा नि त, हामी सानोदेखि हिमाल चढेको मान्छे होइन, हामी सानोमा गाउँमा बसेको मान्छे पनि होइन, यतै काठमाडौँमै हुर्केको मान्छे हो होइन। तर गाह्रो हुन्छ नि त, हामीलाई पनि त गाह्रो हुन्छ, हामीले पनि त भोगेको हुन्छ कति कुराहरू।
त्यही त, त्यही त।
अनि शेर्पा पनि त मान्छे जहिले पनि शेर्पा हो चढिहाल्छ नि भनेर त्यो चाहिँ अलिकति कस्तो लाग्छ क्या मलाई त्यो कुराहरू, वर्डहरू सुन्ने बित्तिकै।
नो, इजी टास्क हुँदै होइन, जोसुकै किन नहोस् होइन। शेर्पाहरू एक्सपर्ट हुनुहुन्छ इन अ वे लाइक सानोदेखि उहाँहरूले त्यो पेसा नै छानेको भएर र त्यो पेसामा अरू कास्टभन्दा अलि धेरै शेर्पाहरू हुनुहुन्छ होला।
हो।
That doesn't mean कि लाइक हरेक शेर्पालाई चाहिँ जान इजिली सक्छ, त्यो सजिलो छ भन्ने त होइन नि त।
सक्छ, त्यस्तो छैन। अलिकति जिन हो भने जुन मैले भनेँ नि अब मलाई चाहिँ त्यो खाना रुच्ने हुन्छ नि, अब त्यो अल्टिट्युड सिकनेस त्यस्तो प्रब्लम केही भएन हो, त्यो अलिकति जिनले चाहिँ सपोर्ट गर्ला होइन। तर फिजिकली हेर्ने हो भने चाहिँ धेरै फरक पर्छ नि त्यहाँ हुर्केको मान्छे र यहाँ हुर्केको मान्छेमा होइन।
हो हो। फरक पर्छ।
अनि त्यो कास्टको हिसाबले चाहिँ चलिहाल्छ नि भन्ने कुराले चाहिँ अलिकति नभन्दै हुन्थ्यो कि मान्छेहरूले।
नभनिदिए हुन्थ्यो, मान्छे बुझिदिए हुन्थ्यो होइन।
हो, शेर्पा भन्ने चाहिँ छुट्टै हो क्या, प्रोफेसन हो।
अनि मान्छेले भन्छ सगरमाथाको चुचुरोमा पुग्यो अनि तल झऱ्यो, वा यति रमाइलो कुरा, ए यस्ता कुरा पनि छन् नि, यिनी भित्री कुरा त आउँदैन नि त हत्तपत्त होइन मिडियामा।
हो नि, हो।
सो तपाईँलाई चाहिँ तल फर्किसकेपछि, बेस क्याम्प फर्किसकेपछि कस्तो भयो, रिलिफ भयो अलिकति, अब त्यहीँ गरिसकेँ जेसुकै भयो नि भनेर?
है। होइन, मलाई त कस्तो बेस क्याम्पमा आउँदाखेरि पनि म खुसी नै थिएन क्या। मलाई यस्तो, म त्यो राति यस्तो चिच्याएर रुकोदेखि त्यो मान्छेले हामीलाई मलाई त्यो गरेको बिहेभियरदेखि मलाई त्यो एकदमै मन सबै टुटिसकेको थियो कि म त हिम्मतै सबै हारिसकेको थिएँ कि मलाई यस्तो गाह्रो भइसकेको थियो।
व्यवहारहरू देखेर।
ठिक छ, म एक्लै हिँडेँ, एक्लै त्यस्तो गरेर आएर पनि ठिकै छ भन्ने भएको थियो। तर त्यहाँको त्यो व्यवहारले चाहिँ मलाई एकदमै इफेक्ट पऱ्यो मलाई लाइफमा हुन्छ नि, मेन्टली, स्पेसली मेन्टली चाहिँ म एकदमै ब्रेकडाउन भएँ। अनि जब म बेस क्याम्प आएँ, बेस क्याम्प आएर मैले ल्हाक्पा दाइलाई पनि मैले सबै कुराहरू सेयर गरेँ। अनि ल्हाक्पा दाइले पनि बिचरा उहाँले नि यस्तो भन्नुभयो कि अब मैले चाहिँ हुन्छ नि अब छिरिङ बहिनीको लागि भनेर झन् बेस्ट शेर्पा हुन्छ नि अब खोजेर हुन नि हो उहाँले होइन, अब अरू अरू कम्पनीको शेर्पा मलाई मेरो लागि भनेर ल्याइदिनु भएको, एकदम स्ट्रङ एकदम सोझो मान्छे भनेर त्यहाँको शेर्पा मलाई दिनुभएको अरे कि उहाँले। अनि त्यो एक हिसाबले त बिचरा ल्हाक्पा दाइले बेस्ट नै
तर घात भयो, घात भन्दा पनि केयरलेस भयो भनौँ न, खेलाची भयो उहाँबाट।
बेस्ट दिन खोजेको, तर त्यस्तो भयो। अब सरी बहिनी भन्नुभयो उहाँले नि। अनि मैले पनि ठिकै छ अब, किनकि अब कम्पनी वाइज अब त्यो हाम्रो बेस क्याम्पको स्टे त एकदम लग्जरियस हो क्या, कम्पनी त एकदमै राम्रो हो, एकदम खतरा हो होइन। तर शेर्पा अलिकति मलाई त्यस्तो परिदियो कि अलिकति गाह्रो परिदियो होइन।
हो हो।
त्यो भएको कारणले अब उहाँको त त्यो त काम हो नि त। अब उहाँलाई पछि अब उहाँलाई हुन्छ नि अब इन्क्वायरी गरेर सोद्धाखेरि के भयो, किन यस्तो गरेको क्लाइन्टलाई भनेर सोद्धाखेरि लाज लाग्यो भनेर के अचम्म होइन त्यो त।
हँ?
अनि मसँग किन लाज मान्नु पऱ्यो भने अचम्म, त्यो त उहाँको काम हो नि त होइन।
कस्तो?
उहाँलाई मैले पे गरेर लगेको छु नि, उहाँलाई फ्रीमा लगेको त होइन नि त।
अँ।
उहाँलाई मैले फेरि तल आइसकेपछि पनि $2000 दिएको हो मैले होइन, उहाँको समिट बोनस भनेर सबै दिएको छु नि त मैले।
अँ।
उहाँलाई मैले फ्रीमा लगेर त्यो गरेको भए पो लाज मान्नु त्यो भन्नु होइन। अब उहाँको वाइफ पिनासा हो अरे, अनि त्यसपछि म पनि पिनासा हो नि त, हामी शेर्पाको एउटै एउटै कास्ट।
ए पिनासा हुन्छ नि त।
अनि म अब अलिकति लाज भयो, त्यस्तो त्यस्तो भयो भनेर भन्छ अरे क्या। अनि त्यस्तो मैले भनेको मेरो ठाउँमा अरू कोही हुन्छ नि नर्मल नेपाली अर फरेनरै भएको भए पनि त्यो स्योर नै बित्थ्यो क्या त्यहाँनिर, किनकि शेर्पाले नै छोडिसकेपछि त मान्छेको त होसै उड्दैन त, मेन्टली नै त्यसै त त्यहाँ त्यो बाटो र त्यो ठाउँ हेर्दाखेरि त्यस्तो गाह्रो छ भने झन् शेर्पाले नै छोडिसकेपछि त हिम्मतै हारिन्छ क्या मान्छेले।
विचारले नै मारिदिन्छ क्या मान्छेलाई।
अनि त्यस्तो हुन्छ। तर म हुन्छ नि मैले भनेको मेरो ठाउँमा अरू भए भए मरिसक्थ्यो होइन, यो चाहिँ एकदम केयरलेस भयो, सम्झाउनु राम्रोसँग।
होइन। तर भनेको कि मैले अनि कस्तो चित्त दुख्छ कि। अनि त्यो कुराले मलाई हिल हुनलाई मलाई धेरै टाइम लाग्यो कि दिदी। म त हो 6 to 5 month नै म त यहाँ काठमाडौँ आइसकेपछि पनि पहिला पहिला म त्यस्तो थिइनँ, सुत्दाखेरि पनि चिच्याउने हुन्छ नि, डराउने हुन्छ नि, एकदमै जहिले पनि खसेको जस्तो फिल मात्रै हुने क्या, जहिले पनि म खसेको जस्तो फिल हुने, एन्जाइटी यस्तो लेभल हाई भइसकेको थियो कि म एकदम चिच्याउने, एकदमै एक्कासी रुने कराउने।
हो, ट्रमाटाइज हुन्छ, हुन्छ, हुन्छ।
अनि त्यो जुन मेरो हस्बेन्ड थियो उहाँलाई नै बिचरा मैले गरेर उहाँलाई धेरै नै इम्प्याक्ट परिसकेको थियो कि अब कस्तो मेन्टल स्थिति, यस्तो मेन्टल हेल्थ यस्तो गाह्रो भइसकेको थियो। अनि मान्छेले भन्छ छिरिङ बहिनीलाई एयरपोर्टमा नि बोलाउन घमण्डी गरेर एभरेस्ट चढ्यो भनेर ठुलो पल्ट्यो, त्यस्तो म त आमामा झन् गाह्रो भएको कि त्यस्तो कुराहरूले मलाई त।
समाजले बुझिदिन्न है कति बेला।
मान्छे कस्तो जर्नी कुन फेज बोकेर त्यसरी झरेर आएको हुन्छ, कस्तो गाह्रो भएर बल्ल बल्ल आएको हुन्छ, सास फेर्न पाएको हुन्छ। काठमाडौँ आउँदा पनि म लाइक हुन्छ नि म बाँचेको छु भनेर नै फिल भएको थिएन मलाई। म त्यो अझै पनि म त्यहीँ छु, मेरो हुन्छ नि आत्मा नै त्यहीँ थियो क्या, त्यो हल्लियो मलाई यस्तो गाह्रो भइरहेको थियो। अनि म यहाँ आएर पनि कति थेरापीहरू लिएँ, हस्पिटलमा गएँ, काउन्सिलिङ लिएँ, म कस्तो अवस्थामा थिएँ, तर मान्छेले बुझेन क्या। मान्छेले चाहिँ अब आफ्नै कम्युनिटीले नै बुझ्दैन भनौँ न, अब यस्तो यस्तो भनेर अब घमण्डी यस्तो भन्दैपछि चाहिँ अलिक कस्तो अप्ठ्यारो लाग्छ नि त।
त्यही त हाम्रो समाज एकदम गाह्रो छ छिरिङ। अहिले पनि मान्छेहरूले भन्छ कि होइन, हामी धेरै परिवर्तन भइसक्यो, हामी शिक्षित भइसक्यो भन्छ, तर हाम्रो समाजमा यो वैचारिक शिक्षित पढ्न त अहिलेको जमाना नपढेको को छ, ट्यालेन्ट को छैन, नजानेको को छ होइन छिरिङ। तर वैचारिक परामर्श गर्ने को हिसाबले हेर्ने भने, वैचारिक लेभल हेर्ने भने चाहिँ छँदै छैन कि एकदमै। अब अलिकति मलाई एन्जाइटी भएको छ, मलाई चाहिँ म mentally going through a lot भन्न बित्तिकै छुट्टै बुझिदिन्छ कि यो त साइको हो होइन, पागल भयो भनिदिने एकदमै।
पागल भयो भनिदिन्छ।
त्यसले गर्दाखेरि म मेरो अडियन्सहरू, साथीभाइ, इष्टमित्र सबलाई भन्न चाहन्छु कृपया मेन्टल हेल्थलाई चाहिँ खेलाचीको रूपमा नलिदिनुहोस् होइन। किन भन्दा सगरमाथा पुगेर त्यो मुस्कानहरू बोकेर आउने त धेरै छन्, तर त्यो मुस्कानभित्रको अँध्यारोपन, सङ्घर्ष, त्यो पीडा भोगाई त छिरिङलाई थाहा छ र छिरिङ जस्ता अरू भोग्नेलाई थाहा छ नि त होइन।
हो नि, हो नि।
सजिलो छैन नि त होइन। कि त अब शेर्पाले अझ राम्रो कोअर्डिनेट गरिदिया भए होइन, शेर्पाले अझ साथ दिएको भए।
त्यो हुन्छ नि, हो, शेर्पाले साथ दिएको र त्यो मलाई एकदमै हेल्प गर्दा भए कोअर्डिनेटर त्यो छुट्टै हुन्थ्यो कि। जुन म हुन्छ नि एउटा अहिले डराएर एन्जाइटी बोकेर आएको थिएँ नि, त्यो म हिम्मतमा परिणत हुन्थ्यो होला क्या। मैले यस्तो गरेँ, मैले भिक्ट्री गरेँ, ओहो भनेर खुसी भएर यहाँनिर रमझम हुन्छ नि अहिले जुन अब शेर्पाले यस्तो गर्यो भनेर म एकदमै खुसी हुन्थ्यो होला कि। एयरपोर्टमा पनि मान्छेको वेलकमदेखि मिडियादेखि म यस्तो गरेँ, म यसरी बाँचेर आएँ, शेर्पाले मलाई बचायो, म यस्तो भनेर खुसी हुन्थ्यो होला नि त। तर म त्यो हुनै सकेन कि, किनकि मलाई त्यो फेक हुनै आएन कि।
आएन, त्यही त।
किनकि हो मेरो कास्ट शेर्पा हो होइन, मेरो अब मेरो पुर्खौली पेसा पनि हाम्रो हुन्छ नि बाउबाजेदेखि नै माउन्टेनियरिङ हो, तर पनि हुन्छ नि मैले भोगेको कुरा त अब हुन्छ नि त्यही हो नि त। अब मैले भन्दाखेरि अब अहिले कति शेर्पाहरू अफेन्सिभ हुन पनि सक्ला अब यो पोडकास्ट पछि होइन, तर त्यो त मेरो एक्सपिरियन्स हो नि त, मेरो एक्सपिरियन्स हो।
हो, त्यही त।
अनि यो मेरो कुरा मैले जुन कुनै मेरो कास्टलाई डाउन बनाउनुको लागि कुरा गरेको होइन कि उहाँहरूको जुन एउटा शेर्पा प्रोफेसन थियो त्यो प्रोफेसन चाहिँ उहाँले मेरो कन्टेक्समा मात्रै, फेरि अरूको सबैको भन्नु खोजेन, मेरो एक्सपिरियन्स र मेरो कन्टेक्समा मात्रै मलाई त्यो मैले त्यो भोगेँ भनेर मैले सुनाएको हो खासमा होइन।
त्यही त, तपाईँले थेरापी नै लिनुपर्ने गरी तपाईँलाई मानसिक रूपमा विक्षिप्त भयो भने त त्यो धेरै नै कुरा भयो, त्यहाँ धेरै नै अपहेलना भनौँ न एउटा शब्द भन्नुपर्दाखेरि त्यस्तो तपाईँले भोग्नु पर्यो होइन।
तर
त्यसले गर्दा धेरैले भोगेका पनि होलान्, नभन्न खोजेको पनि हुनसक्छ होइन। तर हामी त होइन छिरिङ, अब मनको स्वच्छ मान्छे हो, त्यो कुराहरू नभनौँ भने नै आउँछ कि, अनि यो वास्तविकता यो थियो भनेर आइहाल्छ। सो एकचोटि अब हिमालका कुरा पनि जोडिने सिलसिला छँदैछ होइन। एकचोटि विगततर्फ जाउँ। मिस शेर्पा भइरहँदाखेरि
होइन, मिस शेर्पा त म मिस टिन शेर्पा अर्गनाइजर।
मिस टिन शेर्पाको चाहिँ अर्गनाइजर हुँदै गर्दा र एज अ डान्सर त्यति बेला पनि कति ठाउँमा पर्फर्मेन्स गरिसकेको थियो छिरिङले होइन।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
के भन्छ, तपाईँको प्रस्तुतिहरू दिइरहनु भएको थियो। त्यो अमेरिकाको एउटा कुरा थियो नि, मलाई त्यो मान्छेले सोच्छ होला यो कुरा चाहिँ गुमनामै राखोस् भनेर, तर मलाई त यो नो, मलाई त कोट्याइरहन मन लाग्छ।
ए त्यो पुरानो बिर्सिसक्यो होला। हो ए हो हो
किन भन्दा यो कुराले गर्दा, यो हामीले भोगेका कुराहरूले गर्दाखेरि चाहिँ अरू बहिनीहरूलाई, हामी मुनिका बहिनीहरूलाई, दिदीलाई पनि हुन्छ नहुने होइन, तर स्पेसल्ली भन्नुपर्दाखेरि कलिला बहिनीहरू जो चाहिँ यो ग्ल्यामर फिल्डसँग अट्र्याक्ट भएर यो फिल्डमा आउन खोज्छन् नि, चाहन्छन् नि, त्यो बहिनीहरूलाई धेरै काम लाग्छ, सपोर्ट हुन्छ जस्तो लाग्छ कि त्यसैले त्यो कुरा निकाल्न मन लाग्यो मलाई।
हजुर।
सो अलिकति भन्नु त छिरिङ, त्यसै म थप्छु फेरि।
यस्तो भयो, त्यो त कस्तो थियो भने के थियो, युएसए म्युजिक अवार्ड त्यस्तै थियो होइन त्यसको नाम, अहिले मैले बिर्सिसकेँ, पहिला 2018को कुरा हो।
अर्गनाइजरको।
अब त्यतिखेर चाहिँ कस्तो भयो भने जुन अर्गनाइजिङ टिम थियो, अनि त्यो अर्गनाइजिङ टिममा पनि हामी मेन भनेको त हाम्रो शेर्पाहरू नै हुनुहुन्थ्यो, किनकि हाम्रो आङ्गेलु दाई, हाम्रो लाक्पा भिजे दाई हुनुहुन्थ्यो, अनि अब अर्को सुरज दाई, अनि त्यसपछि चाहिँ एउटा सुमन बुढा मगर भन्ने उहाँ पनि युएसकै हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ उपाध्यक्ष के समथिङ एउटा पोस्टमा हुनुहुन्थ्यो।
हो।
अनि उहाँले चाहिँ मलाई कस्तो खालको हुन्छ नि पोस्टहरू अनि म्यासेजहरू चाहिँ कस्तो खालको फ्लो गर्नुभयो भने चाहिँ अब अलिकति तिमीलाई जित्नु छ भने यो अवार्ड जित्नु छ भने मसँग मुस्ताङ घुम्न जानुपर्छ, पोखरा घुम्न जानुपर्छ, नभए अब सम्झिने त्यस्तो त्यस्तो खालको कुरा गर्नुभयो कि। अब किनकि अब भोटिङमा त हामी शेर्पाहरू अभियसली अगाडि नै हुन्छौँ नि त। अनि त्यो भएपछि मैले चाहिँ भनेँ क्या, म स्वच्छ रूपले अगाडि बढ्न सक्छु, भोटिङले नै म जित्न पनि सक्छु होइन, मैले त्यस्तो तपाईँसँग त्यस्तो नेगेटिभ कुराहरू, नेगेटिभ काम गरेर म अगाडि बढ्नु पनि जरुरी पनि छैन भनेर भनेको होइन। त्यसपछि त मलाई त के भने ए त्यसो भए ठिक छ, म ठिक पार्छु भनेर मलाई त ब्लक गरिदिएको के। अनि त्यो भएपछि त मलाई त एकदमै त्यो कस्तो भयो कि अब यस्तो खालको काम अनि यस्तो अर्गनाइजरको यस्तो खालको अप्रोचले त, किनकि म एउटा स्ट्रगल गरिरहेको मान्छे र म स्वच्छ रूपले भोटिङकै हिसाबले नै म अगाडि बढिराख्दाखेरि पनि यस्तो खालको प्रस्ताव आउँछ नि, यस्तो खालको धम्की आउँछ भने म चुप लागेर चाहिँ बस्दिनँ भयो कि मलाई। किनकि अब म चुप लागेर बस्दिएको भए अहिले मैले त्यो अवार्ड पाउँथेँ होला, म हुन्छ नि के नै हुन्थ्यो र त्यो अवार्ड पाएर होइन। तर त्यतिखेर चाहिँ अब एज अ मोडलिङ गर्दै गर्दाखेरि चाहिँ एउटा म हुन्छ नि अवार्ड पायो भने नि एउटा सपोर्ट हुन्छ भन्ने खालको त्यतिखेर त्यो फेजमा थियो। तर अहिले आएर यसो सोच्दाखेरि चाहिँ अवार्ड पाए नि के हुने थियो र भन्ने भयो कि। अनि त्यस्तो भएपछि अनि मैले चाहिँ एउटा सामाजिक सञ्जाल मार्फतै अलि फ्ल्यासै गरिदिएँ कि उहाँको करतुत, उहाँको फोटोसहित म्यासेजदेखि सबै कुरा नै फ्ल्यास हान्थेँ नि त मैले। अनि त्यो गरेपछि त अब मलाई थाहा थिएन क्या फेरि त्यस्तो मान्छेको फोटोहरू, म त्यति बच्चै थिएँ, टिनेज है,
टु यङ थियो नि छिरिङ त्यति बेला।
म त्यतिखेर 18 कि 19 थिएँ। अनि मलाई थाहा थिएन क्या त्यसरी पोस्ट गर्दाखेरि मान्छेको फोटोहरू त्यसरी मान्छेको गोप्य मेसेजहरू त्यसरी पोस्ट गर्दाखेरि चाहिँ मानहानि लाग्छ अरे, त्यस्तो त्यस्तो भनेर मलाई केही थाहा थिएन। मलाई त्यस्तो कानुनी यस्तो अनेक केही पनि थाहा थिएन। मैले जे भोगेँ मैले त्यो पोस्ट मात्रै गरिदिएको है, त्यो मान्छेले उल्टो मलाई केस गरिदियो कि हुन्छ नि, केसै गरेको उल्टो मलाई।
केस गरे हो र? त्यो मान्छेको एउटा इन्टरभ्यू चाहिँ हेरेको थिएँ, अनि मलाई कस्तो डाइजेस्ट नभएर, यति डाइजेस्ट नभएर मैले पनि सेयर गरेर कुराहरू केही मेरो मनको कुराहरू भनौँ न लेखेको पनि थिएँ त्यहाँ।
है।
अनि केस गरे, अनि के भयो पछि?
अनि त्यही त उहाँले केस गर्नुभएको रहेछ। अनि मलाई त थाहा पनि थिएन कि त्यस्तो मानहानि के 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 भनेर, म त भर्खर 11 पढ्ने मान्छे है, केही थाहा थिएन। अनि पछि पो अनि त्यहाँनिर पुलिस बिटमा बोलाएँ। अनि त्यहाँ बोलाएपछि पो अब के अरे उहाँले यसरी मानहानि हानेको छ तिमीलाई, यस्तो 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 भन्नु थाल्यो मलाई। अब मलाई त कस्तो भयो क्या मनमा। अनि त्यसपछि मेरो जुन मलाई सपोर्ट गर्ने हुनुहुन्थ्यो हाम्रो पासाङ दाई, कर्म दाई, उहाँहरू त मभन्दा त हो, उहाँहरू त बुझ्ने मान्छे हो नि त।
पासाङ दाइलाई त चिन्छु मैले, मेरो एकदमै फेभरेट दाइ हो।
अनि उहाँहरूले सबै कुरा हेर्नुभयो क्या, मेरो म्यासेजदेखि त्यसको म्यासेजदेखि सबै कुरा हेर्नुभयो नि त। त्यसो उसलाई यो कुराले मानहानि भयो भने त उसलाई त झन् पुरा सेक्सुअली र इमोसनली ह्यारेसमेन्ट भएको छ होइन।
हरासमेन्ट भयो, हो।
अब उसलाई होइन, अब त्यसले हामीलाई साइबरबाट त्यसरी हुन्छ नि केस गर्यो, अब हामीले चाहिँ यता महिला सेलबाट हामीलाई चाहिँ इमोसनली र उसले सेक्सुअली ह्यारेसमेन्ट गर्न खोजेको भनेर उसलाई हामी पनि उसलाई पनि छोड्नु हुँदैन भन्नुभयो क्या पासाङ दाईहरूले। मलाई त केही थाहा थिएन, उहाँहरूले त्यसो भनेपछि चाहिँ अनि ल भनेर अनि गएर अनि फेरि महिला सेलबाट उसलाई केस गरिसकेपछि त त्यो कुरा त व्यापक भइदियो नि त्यतिखेर। ओहो, सबै मिडियाहरूले कभरेज गरिदियो सबै कुरा।
हो।
त्यस्तो भएपछि त त्यो मान्छेको त यति धेरै केस रहेछ कि उसको अलरेडी नेपालमा काठमाडौँमा पनि दुईवटा बुढी रहेछ, अनि त्यसपछि उस गाउँमा पनि एउटा पहिलाको बुढी रहेछ, अनि उसले विदेशमा गइसकेपछि पनि दुईवटा बुढी बिहे गरिसकेको मान्छे रहेछ होइन।
हो।
अनि यहाँ काठमाडौँको जुन बुढी थियो बिचरा अब छोरी पाइसकेको, अनि उहाँको नाम मलाई स्टिल पनि याद छ, तारा मगर भन्ने होइन, उहाँको छोरी बिचरा बेहाल के। अनि जुन डेरामा राखेर त्यो मान्छे भाग्यो नि, गयो नि विदेश, त्यही डेराको मान्छेले उनीहरूलाई शरण दिएर पालेर राखेको रहेछ क्या, उहाँको बुढी र वाइ के अरे बच्चालाई। अनि बिचरा त्यस्तो अवस्थामा अनि यो जुन कुराहरू बाहिर आयो अनि बल्ल पो थाहा भएको अरे क्या, यो मान्छे नेपालमा आएको रहेछ, यस्तो रहेछ भनेर। अनि उहाँहरू पनि आयो, त्यो महिला सेलमै आउनुभयो। त्यसपछि त्यो छुट्टै मुद्दा लाग्यो। त्यसपछि फेरि त्यो माना चामल के के भन्दो रहेछ नि त्यतिखेर, मलाई त्यो पनि थाहा थिएन फेरि। अब त्यो खाना लाउन यस्तो भएन भने पनि श्रीमानलाई त्यस्तो खालको मुद्दा लाग्दो रहेछ नि त। त्यो मुद्दा त्यसपछि घरेलु हिंसा अर्कै छुट्टै, त्यसपछि फेरि लेनदेनको भनेर त्यो जुन कस्तो त्यो के भन्छ नि दिदी, त्यो लाइक हुन्छ नि अब उताबाट लाइक रेमिटेन्समा पैसा होइन कि पैसा तपाईँलाई मैले पैसा दिएँ अनि त्यसपछि
सापत्ति दिएकोमा लेनदेनै हो।
लेनदेन टाइपको हो कि होइन, त्यो एउटा हुन्डी हुन्डी कि हुन्डी त्यस्तो भन्छ नि, हो त्यस्तो पनि उसले धेरै पैसा खाइसकेको रहेछ कि।
ए हुन्डीको? ए ओके।
अनि उताबाट चाहिँ उहाँको बुढाले चाहिँ त्यो सुमनलाई चाहिँ टन्न पैसा दिनुभएको रहेछ नि, त्यो पैसा चाहिँ नेपाल पठाउने भनेर।
ए।
अनि त्यो चाहिँ पैसा नपठाएर त्यो पैसा खाइदिएको रहेछ है। त्यस्तो हिसाबले त्यस्तो केस त कति आएको कति आएको क्या। अनि त्यसपछि त्यो केस भइसकेपछि त्यो मान्छे जुन मलाई साइबरमा गरेको केस थियो नि त, अनि त्यो त के भन्यो भने त्यतिखेर म नाबालिग पनि थिएँ नि त, अनि के भन्यो भने यो नाबालिग पनि हो, अनि उसले नबुझेर जस्तो लेखेको भने मेरो त्यतिखेर पनि फेसबुक उडाइदियो मेरो। अनि ल ठिक छ भनेर मेरो त्यसरी क्लोज भएको थियो। तर उसको त्यो केस त स्टिल पनि अहिले पनि ऊ नेपाल आयो भने त्यो केस स्टिल पनि रिओपन हुन्छ क्या, त्यो अहिले क्लोजै भएको छैन, त्यो क्लोजै भएको छैन।
त्यही त मान्छेहरूको चाहिँ यहाँनिर हामी के बुझौँ भन्दाखेरि मान्छेहरूको सोच कतिसम्म डरलाग्दो हुन्छ।
अनि हो
केटी मान्छे हो, छोरी मान्छे हो, यो कलिलो केटी हो होइन, यसलाई चाहिँ मैले युज गरेरै छाड्नुपर्छ भन्ने खालको विचारहरू यो चाहिँ विशेष गरी त के स्वतः नै छोरा मान्छेहरूको थट्सबाट, दिमागबाट जति बेला यो कुरा निक्लिँदैन तबसम्म समाजमा राम्रो खालको परिवर्तन पनि हुँदैन र त्यो व्यक्तिको जीवनमा राम्रो परिवर्तन नै हुँदैन।
हो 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 हो
देखिहाल्यो नि यति धेरै लफडाहरू रहेछ होइन।
हुँदैन त्यही त त्यो मान्छे। अनि फेरि लाइक अब यहाँबाट लाइक त्यो परराष्ट्रबाट नै त्यो सबै ऊ नै आएको थियो नि त। अनि त्यसलाई चाहिँ अब बाहिर जान नमिल्ने भनेर एयरपोर्टबाट नै रोका हान्ने भनेर एयरपोर्टबाट नै सबै त्यो गरेको थियो। भरे त्यो मान्छे यता इन्डियाबाट भागेको रहेछ कि, इन्डियाबाट भागेको रहेछ न, अहिले स्टिलसम्म पनि नेपाल आएको छैन।
ए ओके।
अब नेपाल आयो भने त फेरि त्यो केस रिओपनै भइहाल्छ। अनि त्यो अलिकति मान्छेहरूको चाहिँ
आफूहरूको त च्याप्टर क्लोज भयो नि, सबै सक्यो नि होइन।
च्याप्टर क्लोज भयो, तर त्यो जुन मैले जुन केस गरेको थिएँ नि त्यो चाहिँ क्लोज भएको छैन कि। त्यो चाहिँ अब ऊ आयो भने फेरि रिओपन हुन्छ। अब त्यतिखेर त म केही बुझेको थिएन, मलाई केही थाहा थिएन, कानुनदेखि केही कुरा थाहा थिएन नि त मलाई।
ए ओके ओके। अँ अँ
त्यस्तरी उल्टो मेरो क्यारेक्टरमा लालछन लाएर मिडियाबाजी गरेर हिँड्यो नि त्यो मान्छेले। अब त्यो मान्छे आयो भने त म त अब त अहिले त म धेरै परिपक्व भइसकेको छु नि त, मैले धेरै कुरा बुझिसकेको छु, अब त म कहाँ छोड्छु होइन। अब त्यो अब आयो भने त झन् खत्रै हुन्छ क्या।
त्यही त, त्यही त हो। किन भन्दा यो किन पनि व्यक्ति विशेषतर्फ त नजाऊँ होइन, त्यो व्यक्तिका जीवनमा धेरै कुराहरू होला नि, अथवा त्यो त्योसँग हामीलाई कन्सर्न भएन।
अँ अँ उम्, हजुर
त यो कुरामा चाहिँ हरासमेन्टको कुरामा चाहिँ छिरिङ मैले यति देखेको छु, भोगेको छु।
है हो धेरै नै
हामीले कति भोग्यो होइन छिरिङ। त्यही सेम पर्सनसँग मेरो 2012मै ठुलो वार परेको हो त्यही मान्छेसँग होइन।
है।
भेटेँ इन पर्सन त भेटै छैन होइन, यस्तै फेसबुकको थ्रुबाट।
उम्,
अब कलिलो बच्चीहरू त्यति बेलाको मान्छेहरू होइन, ल अमेरिका अप्लाई गर भन्दा त अफकोर्स डकुमेन्ट बुझाउँछ नि त होइन।
ए उम्, हो
त्यो सिलसिलामा जाने बेलामा त्यो छिरिङलाई जस्तै भनेर अनि उसको एकदमै नराम्रो नियत त छ, यो मान्छेले कारबाही नै भोग्नुपर्छ जस्तो लाग्छ।
उम्,
अब आएर हामीले यसरी बोल्दाखेरि फेरि हामीलाई मानहानि लाउने यताउता भन्ने कुराहरू होला, तर गलत मान्छेलाई सजाय हुन नै पर्छ भनेर चाहिँ मैले भन्छु कि।
उम्, उम्, हो
अनि छोरी मान्छेहरूले पनि मैले के भन्छु भन्दा टोलरेट गरेर नबस्नुहोस्। जसरी छिरिङले हक्की वेमा त्यस्तो त हजारौँलाई गरेको थियो।
उम्, हो उम्,
त्यसपछि त्यो पोस्ट सेयर गरिसकेपछि हङकङबाट, पोखराबाट, अरू कुन कुन एक दुईवटा एब्रोड कन्ट्रीहरू थियो मैले बिर्सेँ।
अँ
हङकङबाट चाहिँ मेरो चिनेकै बहिनी भएर थाहा छ मलाई होइन, यो मान्छेले हामीलाई नि यस्तो यस्तो गरेको थियो भनेर यति धेरै टेक्स्ट आएको।
अँ हो आएको थियो हो।
सो
युएसको उसको आफ्नै मगर सङ्घले बहिष्कार गरिदियो होइन, सबै त्यो बर्खास्त नै गरिदियो नि भनौँ न। जुन अवार्डको त्यो टिम थियो, टिमले नै बर्खास्त गरिदियो। ऊ मान्छे नै त्यस्तो रहेछ क्या।
हो हो
पहिला पनि युएसमा पनि कति भर्खरको केटीहरूलाई त्यस्तो गरेर रहेछ नि, धेरै आयो क्या आवाज। मैले एउटा आवाज उठाएपछि त्यो सबै कुराहरू आउँछ जोडेपछि चाहिँ हो।
कुराहरू जोडियो कि धेरै कुराहरू। अब म त 2012मा पछि, छिरिङको त धेरै पछि कुरा भएन, 2012मै कस्तो मान्छेलाई मार्नुको लागि छुराहरू प्रहार गर्नु पर्दैन नि त होइन।
अँ, हो
भर्खरै करियर अगाडि बढाइरहेको बच्ची होइन, मगर कम्युनिटीले मलाई एप्रोच गर्दाखेरि त म प्राउडली ओके होइन डकुमेन्ट पठाउँछु नि त होइन।
अँ
त्यही पनि अमेरिका जस्तो देशमा जान मन नलाग्ने को होला होइन।
हो
त्यसले गर्दाखेरि अमेरिका अप्लाई गर्ने प्रोग्राममा भन्ने कुरामा चाहिँ त्यस्तै भएको थियो। पछि उसले त्यही कुरा गर्न थाल्यो, जे जे छिरिङलाई भन्यो सेम कुराहरू नै हो होइन।
अँ है अँ
अनि त्यसपछि त्यो भइसकेपछि अब हामी त बच्ची भए पनि लालायित त नहुने होइन।
हो
कति कति क्यारेक्टरहरू विचारधारणा छिरिङ हाम्रो सेम, मलाई सेम लाग्छ कि, किन भन्दा हक्की स्वभावको भन्नुपर्छ, विद्रोह गर्नुपर्छ नि होइन।
अँ अँ
जे कुरालाई नि यस म्यान भन्ने स्वीकार्ने त होइन नि त।
हो नि।
त्यो वेमा चाहिँ मलाई त्यस्तो लाग्छ। अनि मैले पनि त्यही एकदमै भन्नुसम्म भनेर ब्लक गरागर त्यो भएको थियो।
अँ
त्यसपछि मैले चाहिँ त्यो कुरै उठाइनँ।
है।
त्यसपछि त अब कति भोग्नु पऱ्यो त्यस्ता मान्छे त, त्यस्तो नरपिशाच छ यो कम्युनिटीमा, यस्तै छन् छिरिङ, यस्तै होइन।
धेरै छ। हो हो अँ अँ
तिम्रो त्यो घाँस पलाएको जस्तो, त्यो मुना पलाएको जस्तै छ मान्छेहरू। उनीहरूसँग बस्दै, आफूलाई बलियो बनाउँदै, आफूलाई सुरक्षित राख्दै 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 हिँड्नु, सङ्घर्ष गर्नु कति गाह्रो छ।
हो
त्यो कुराले हामीलाई मेन्टल्ली पनि धेरै कुराहरूले असर गर्छ।
हो
कृपया त्यस्तो चाहिँ नगरिदिनुहोस् भन्छु कि मैले छोरा मान्छेलाई। छोरी मान्छे धेरै कुराको लागि हो नि छिरिङ है।
हो
छोरी मान्छे त्यो छोरा मान्छेसँग रात बिताउनको लागि, त्यो शारीरिक एप्रोचको लागि मात्रै होइन नि त, धेरै कुराको लागि हो।
हो नि।
यो चाहिँ समाजलाई सबै केटा मान्छेले बुझिदियोस् जस्तो लाग्छ कि मलाई। त्यो भएर मैले खासमा कोट्याउनु मन थिएन त्यो कुरा। अनि फेरि हाँस्न पनि मन थियो।
होइन, ठिकै छ। ए अँ
तिमी र मलाई त अब एकचोटि तपाईँ, एकचोटि तिमी भनिरहेको छु छिरिङलाई मैले कम्फर्टेबल हुन्छ क्या तिमी भन्दाखेरि।
अँ होइन, ए हुन्छ हुन्छ।
एउटै मान्छेले यस्तो यस्तो भनेको थियो नि हामीलाई उस्तै खालको, तर अब उति बेला मैले बोलिनँ, तर you spoke at least होइन, त्यति पनि धेरै ठुलो कुरा आँट हो नि भनेर चाहिँ एकचोटि भन्न मन थियो आज यहाँ।
है अँ हो हो है। त्यही त, म चाहिँ फेरि सानैदेखि कि अब बरु स्ट्रगल गर्छु है, त्यो अलिक त्यस्तो हुन्छ नि अप्रोचहरू त कति आयो आयो कि दिदी है, नेपालको टप टप डिरेक्टरहरू होइन, स्टिल पनि मैले नाम लिनु पऱ्यो भने छ, मेसेज शुद्ध पनि छ मसँग होइन।
हो हो हुन्छ, म त नाम लिइदिन्छु भन्छु छिरिङ, म त तर्साइदिन्छु।
अँ है, मसँग स्टिल पनि नामदेखि मेसेजहरू सबै कुरा छ क्या होइन। तर अनि उनीहरूले हामीलाई कस्तो भन्छ भने तिमीहरू मतवालीहरू पछि पर्नुको कारणै यही हो होइन, अलिकति अब त्यस्तै खालको मान्छे मिडियामा आउनु परेपछि त हुन्छ नि सबै कुराहरू कम्प्रोमाइज गर्न सिक्नुपर्छ होइन। अब राम्री मात्रै भएर हुँदैन, ट्यालेन्ट मात्रै भएर हुँदैन, कम्प्रोमाइज पनि गर्न सिक्नु, यस्तो खालको यस्तो यस्तो मेसेजहरू छ कि।
हो, छ छ।
अनि त्यस्तो कुराहरूले किन कम्प्रोमाइज गर्ने होइन, आफ्नो ट्यालेन्ट छ भने एउटा टाइम आएपछि त अभियसली आफै हुन्छ नि, भएन भने पनि के हुन्छ र होइन। अब पहिला पहिला चाहिँ ला भएन भने म music video back to back गरिरहेको थिएँ नि त, अब म्युजिक अब गर्न पाएन भने अब मलाई मोडलै नबन्ने हो कि, त्यस्तो त्यो बच्चा सोच के। तर अहिले आएर सोच्दाखेरि अहिले आएर मलाई फरकै पर्दैन क्या।
विचारै कलिलो छ नि त्यति बेला त।
अब मेरो दुई तिनवटा मुभी रिजेक्ट भइसक्यो होइन, मलाई त्यो मतलबै छैन क्या। अब ठिक छ, अब नभए नहोस् होइन, मलाई मतलब छैन, चाहिँदैन।
नहोस् होइन, सकेको पाएको जति काम गर्ने हो, अदरवाइज जिउ जिउ गरेर बेग गरेर काम पाउने चलन पनि छैन र अन्याय अत्याचार सहने बानी पनि छैन।
हो हो सहने बानी पनि छैन। हजुर हो।
त्यो खालको त्यो मलाई एकदम मनपर्छ, त्यस्तो खालको हुनुपर्छ छिरिङ होइन। जस्तै म्युजिक भिडियो मुभीको कुरा कति वर्षदेखि लाग्नु भएको थियो म्युजिक भिडियोमा?
म म्युजिक भिडियोमा ठ्याक्क 2015 दिदी, अब अहिले 10-11 इयर्स भयो होला, 10 इयर्स।
सगरमाथाको चुचुरामा पुग्ने बाटो लिएर होइन, गिनेज बुकमा नाम लेखाउने, गिनेज बुकमा नाम लेखाउनु पनि सजिलो कुरा होइन होइन, कस्ता कस्ता टास्कहरू हुन्छन् होइन।
हजुर। हो
त्यसमा चाहिँ पहिलोचोटि तपाईँ हाई अल्टिट्युडमा डान्स गरेर, त्यो पनि तपाईँको पेसा, फेरि मन परेको पेसा पनि हो जस्तो लाग्छ छिरिङको है, किनभने हिमाल चढ्नुभन्दा पनि छिरिङको चाहिँ यो कला क्षेत्र नै एकदमै प्यारो हो जस्तो लाग्छ मलाई, मेरो बुझाइ होइन।
हजुर हो हो कलाकार हो हो हजुर
त्यसपछि डान्सिङ विथ the स्टार्समा पनि तपाईँ 2022मा विजेता, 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 सफलता, सफलता कति धेरै छन् र सबै मान्छेले त्यही सफलता अथवा राम्रा कुरा मात्रै देखाउने चलन छ नि त।
हजुर हजुर हो
त्यो बिहाइन्ड the scene के के भयो, दुःख सङ्घर्षहरू खासै खुलेर कुरा गर्दैन।
हो देखिँदैन। हजुर
के त अब भन्नै पर्ने अवस्था अथवा निकै नै नेक्स्ट लेभलमा पुगिसकेपछि भन्छ मान्छेले होइन।
हो
तर छिरिङ त्यही हो, अब छिरिङ हामी एकदमै स्वच्छ भावना भएको मान्छे होइन, स्ट्रगलहरूको कुराहरू पनि हुन्छ। हिमालको त्यो सेतो हिउँ जस्तै छर्लङ्ग सुन्दरता मात्रै नभएर त्यसको पछाडिको सङ्घर्षको बारेमा नि कति गाह्रो छ भन्ने कुराहरू छिरिङले भनिसक्नुभयो होइन।
हो पछाडि हो हजुर।
अनि गिनेस बुकमा नाम लेखाउँदाखेरि उनीहरूले चाहिँ सर्टेन केही पेमेन्टहरू गर्छ नि छिरिङ है, फाइनेन्सियली के हुन्छ?
उनीहरूले हामीलाई होइन नि, यो त हामीले पो उनीहरूलाई गर्नुपर्छ नि, उल्टो तिर्नुपर्छ नि।
उल्टो तिर्ने हो? हो।
जुन गाइडलाइन लिने बेलामा पनि हामीले 1.5 लाख जस्तो तिर्नुपर्छ। अनि फेरि यहाँनिर नेपालबाट अब कस्तो भन्ने, अब मिडल पर्सन हुन्छ क्या, यताको उता उताको यता गर्ने टाइपको हुन्छ नि, सबै कुरा डकुमेन्टहरू मिलाउने खालको मान्छे हुन्छ। अनि त्यो थर्ड पर्सनले नै लिन्छ क्या पैसा। अनि त्यो भएको कारणले एकदमै गाह्रो हुन्छ झन्।
त्यो सर्टिफिकेट मात्रै आयो तपाईँको हातमा?
सर्टिफिकेट आयो, त्यो सर्टिफिकेट पनि फेरि पैसा तिरेर लिएर आएको, किनेको हो।
किनकि गिनिजले अब यत्रो गऱ्यो भने सर्टिफिकेट फ्री भनेर पनि दिँदैन क्या, किन्नै पर्छ सबै कुराहरू।
ए ए।
अनि गाह्रो छ त्यो त। मान्छेले चाहिँ त्यही सोच्छ चाहिँ गिनिज वर्ल्ड रेकर्ड गऱ्यो, त्यहाँबाट पैसा आयो होला, अनि एभरेस्ट चढ्यो गभर्मेन्टले पैसा दिन्छ होला, मान्छेहरूको कस्तो कस्तो सोच हुन्छ क्या।
पैसा आउँछ होला त, त्यही छ नि त बुझाइ। अँ अँ
आफू त्यहाँ यस्तो पैसा फसेको, यस्तो बिजोग भएको मान्छेले देख्दैन।
अँ।
मान्छेले चाहिँ गिनिजबाट पैसा आयो होला, सरकारबाट पैसा आयो होला भनेर त्यस्तो सोच हुँदो रहेछ क्या, तर त्यस्तो होइन।
खास भन्यो भने त अनि त्यही त के, त्यही कुरा आउँछ कि यहाँनिर पनि। अब गिनिज वर्ल्ड रेकर्ड राख्नुको लागि त तपाईँले तपाईँको लागि मात्रै राखे होइन नि त, सिङ्गो देश नै बोकेर गएको हो नि त।
हो नि।
हामी सरकारसँग कोलाबोरेसन गर्न सक्दैन थियौँ, खालि जहाँ पनि सरकारको कुरा आउँछ। किन भन्दा किन आउँछ भन्दाखेरि जस्तै एउटा फ्यामिलीबाट म ब्युटी पेजेन्टमा जान मन लाग्यो अरे अथवा के गर्न मन लाग्यो अरे, मेरो पेरेन्ट्सको त सपोर्ट चाहिएला नि त होइन, एक्सपेक्ट गर्छु नि त मैले।
हो। हो।
त्यस्तै हो भने त हामी अझ इन्टरनेसनली जाँदाखेरि त गभर्मेन्टले सपोर्ट गरोस् भन्ने त हामीलाई लाग्छ नि त। फेरि त्यो फेरि रुल्सै छैन होला यहाँनिर।
त्यो यस्तो हुन्छ क्या, गभर्मेन्टमा पनि आफ्नो मान्छे अनि भित्री पावर त्यही हुन्छ क्या, नभए त के गाह्रो छ नि एकदमै। किनकि हामीलाई अब गिनिज वर्ल्ड रेकर्ड गर्न जाँदाखेरि पनि हेर्नु न, अब यहाँनिर राष्ट्रिय निकुञ्जलाई पैसा बुझाउनु पर्ने हुन्छ, त्यसपछि कहाँबाट सिफारिस, फेरि गाउँपालिकाबाट सिफारिस, एभ्रिथिङको लाइक पेपर वर्कदेखि सबै डकुमेन्टहरू हुँदा हुँदै पनि हाम्रो जुन के अरे जो काला पत्थर जाने बेलामा त्यो गोरखसेप भन्ने ठाउँ छ नि, गोरखसेपबाट हाम्रो ड्रोनहरू दुइटा नै ऊ लगिदियो नि त, के अरे जुन न के अरे नेसनल पार्कले ड्रोनै लगिदियो कि।
गोरखसेप अँ। ए ए, के ऊ थिएन, अथोरिटी थिएन?
सबै छ, सबै एभ्रिथिङ, ड्रोनको पर्मिटदेखि नगर के अरे नगरपालिकाकोदेखि वडाकोदेखि सबैको डकुमेन्ट हुँदा हुँदै पनि त्यसरी हाम्रो ड्रोन पनि लगिदियो।
अँ। किन डकुमेन्ट हुँदा हुँदै डकुमेन्ट बोल्छ होइन र छिरिङ?
त्यहाँ त खै के हो के हो दिदी, म त्यो बुझ्नै सकिरहेको छैन कि। अब त्यहाँनिर अब कति ठाउँमा ब्याटल गर्ने क्या म एक्लैले भन्ने हुन्छ कि, नभए त खै अब सबै कुरा हुँदा हुँदै पनि अब त्यसरी ड्रोन लगिदियो।
त्यही त, त्यही त, त्यही त।
अनि लगेपछि अब त्यहीँको वडा अध्यक्षदेखि सबैलाई भन्न लाउँदाखेरि पनि यो त निकुञ्जको काम हो, यो हामीले गर्न मिल्दैन यस्तो यस्तो भनेर। अनि त्यो बिचरा हाम्रो त्यो भाइहरू थियो, उहाँहरूको ड्रोन अब स्टिल पनि अहिलेसम्म पाएको छैन, फिर्ता पाएको छैन।
फिर्ता पाएन।
अनि त्यस्तो हुन्छ कि। अनि अब यो झन् गभर्मेन्टले सपोर्ट गर्ने यस्तो यस्तो भन्ने कुराहरू चाहिँ अब धेरै पर पनि भयो।
धेरै परको कुरा भयो।
अब यो गिनिज वर्ल्ड रेकर्डको लागि भनेर गभर्मेन्टले नै अलिक गाह्रै पर्छ कि अब सम्बन्धित।
सर्टिफिकेटसम्म आउँदाखेरि सालाखाला कति खर्च आउँदो रहेछ?
सर्टिफिकेटसम्म आउँदाखेरि अब यो गिनिज वर्ल्डको डकुमेन्ट यताउता गर्नुको लागि मात्र हो भने चाहिँ 5देखि 6 लाख भनौँ होइन। तर अब त्यो अराउन्ड the journey भनौँ न, अब हामी त्यत्रो कालापत्थर गयौँ, त्यत्रो टिमहरू लगेको छ, सबै कुराहरू गर्दाखेरि त धेरै गयो नि, 20-25 नै गयो नि।
ए, यो त व्यक्तिगत खर्चबाट पो गर्ने हो?
त्यो त सबै व्यक्तिगत हो टोटल्ली।
व्यक्तिगत। म त त्यो प्रतिस्पर्धा भन्दा पनि उनीहरूले चाहिँ they are looking for एकदमै वन्डरफुल पर्सनालिटी होइन, अल ओभर the globe होला। त्यसपछि त्यहाँ जम्मा गर्ने अनि त्यो अचिभमेन्ट गर्नेहरूलाई चाहिँ फाइनेन्सियली पनि सपोर्ट गर्ने अनि त्यस्तो होला भन्ने, त्यो त बिजनेस पो रहेछ होइन र?
नो नो नो, त्यस्तो हुँदैन।
के के हो के भन्ने?
यो त गिनिज अब त्यही हो, अब के गर्ने त।
कसरी बुझ्ने नत्र गिनिज बुकमा नाम लेखाएको भन्दाखेरि त कस्तो वाउ, गिनिज बुकमा नाम लेखाएको भन्ने लाग्छ, तर त्यो त गहन तरिकाले त गिनिज बुकको नाम पनि भएन नि त होइन र?
हो नि, प्रोसेसिङ कस्तो गाह्रो छ, गाइडलाइन एउटा लिनु सुद्धा पनि पैसा तिर्नुपर्छ होइन, एभ्रिथिङ यति गाह्रो छ। तर त्यो सबै गरेको अनुसारको एउटा रिकग्नाइजेसन चाहिँ छैन क्या।
अँ।
किनकि गिनिजले पनि अब त्यत्रो त्यो सर्टिफिकेट यत्तिकै नेपाल पठाइदिने होइन नि त, उनीहरूले त्यहीँ बोलाएर हामीलाई एज अ युकेकै मेन हेड अफिसमै बोलाएर यस्तो गरेको छ भनेर एउटा सम्मान त्यसरी दिने हो नि त।
अँ।
तर त्यस्तो छैन कि, त्यो केही पनि छैन खास भन्यो भने।
त्यो सर्टिफिकेट नेपाल आउने हो?
त्यो त नेपालै आउने हो, त्यो नेपालै आउने हो, नेपाल आएर अब
अनि त्यहाँ गएर त्यहाँ त्यो रिसिभ गरे पो मजा छुट्टै होला त होइन?
त्यही त त्यस्तो हुन्थ्यो कि त उताकै रिप्रेजेन्टेटिभ यहाँ नेपाल आएर हामीलाई दिएको भए पनि त्यो छुट्टै कुरा हुन्थ्यो होइन।
त्यही त, त्यही त, त्यही त।
तर हामीलाई यतिकै पठाइदिन्छ। अनि त्यो सर्टिफिकेट अब मैले चाहिँ हाम्रो राष्ट्रपतिसँग गएर लिएँ होइन। अब त्यस्तो हो कि अब खासै त्यस्तो हुँदैन। गिनिज वर्ल्ड रेकर्ड मान्छेहरूको चाहिँ अलिकति भ्रम चाहिँ बिचरा त्यस्तो छ। अब त्यो चाहिँ क्लियर।
हो कि, त्यही त नि मैले त्यसरी बुझिरहेको। अनि मैले एकचोटि मिङमालाई सोध्न खोजिरहेको थिएँ, मिङमा पनि यङ्गेस्ट क्लाइम्बरमा त गिनिज वर्ल्ड रेकर्ड राख्यो नि त।
ओ ओ
अनि यसरी अब भनिदिन्न पनि मिङमाले होइन, भनिदिनु हुँदैन के अरे, किन भन्दा हामी त दिदीबहिनीको जति विचारहरू मिल्छ होइन।
ओ
अनि के के छ प्रोसेस भन्ने चाहिँ कुरा गरेको थिएँ, त्यो कुरा हुँदा हुँदा त्यतिकै डिसमिस भयो कि। त्यस्तो पो हुँदो रहेछ है, आम्बो हेत्तेरी।
आफूले पे गर्ने हो त्यो त।
त्यो त। सो अब चाहिँ तपाईँ म्युजिक भिडियो मुभिजतिर निरन्तर रूपमा लागिरहनुहुन्छ?
अब निरन्तरै हुन्छ, किनकि मैले रोजेको फिल्डै कलाकारिता हो। म चाहिँ हुन्छ नि अब हाम्रो समुदायभन्दा पनि डिफ्रेन्ट केही गर्छु भनेर नै कलाकारितामा लागेको।
हो।
त्यही भएर कलाकारितामा मैले सक्सेस पनि पाइरहेको छु। त्यही भएर कलाकारितामै रेगुलर हुन्छु म।
राम्रो भइरहेछ। हो।
हजुर।
अनि फ्युचर प्रोजेक्टहरू अब हामी तत्कालै छिरिङलाई चाहिँ चलचित्रमा देख्ने सम्भावनाहरू के कस्तो छ?
सम्भावना त खै अब के भन्ने है, अब दुई तिनवटा मुभी त साइन गरेछ है, तर सबै पेन्डिङमा छ। हाम्रो जुन शम्भुजित सर हुन्छ नि, शम्भुजित बास्कोटा सर, उहाँको पनि मुभी टासी धिलेक भन्ने अब के भन्ने, अब ट्रेलर बनिसक्यो तर मुभी नै हामीले सुट नै गर्न पाएको छैन कि। अनि त्यो नि हुँदैछ, कति कुराहरू पेन्डिङ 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 भइरहेको छ।
ए, हजुर हजुर हजुर।
अब त्यो चाहिँ अब मलाई थाहै भएन कि अब कहिले हुन्छ भन्ने कुरा अब।
ठिकै छ, गर्दै जाँदा सबै कुराहरू राम्रो हुँदै जान्छ। म्युजिक भिडियोमा त कस्तो राम्रो गरिरहनु भएको छ है छिरिङ।
हजुर।
अनि सो यति धेरै अचिभमेन्टहरू त लाइफमा छ। हामी हुन त हामी त्यो सफलताको चाहिँ हङ्गरनेस हुनुपर्छ अरे कि होइन, भोक हुनुपर्छ, जति अचिभ गऱ्यो फेरि अर्को गर्छु अर्को गर्छु।
ओ ओ इन अ पोजिटिभ वे।
तर पनि छिरिङको लाइफमा यत्रो सानो उमेरमा धेरै कुरा गरे जस्तो लाग्छ कि मलाई चाहिँ, अचिभ गर्नुपर्ने जति कुराहरू गरिसके जस्तो लाग्छ।
हजुर। ओ हजुर। ओ हो, मेरो बकेट लिस्ट र मैले मेनिफेस्ट गरेको कुराहरू चाहिँ एभ्रिथिङ मैले मेरो 25मै सबै सकाइसकेँ। त्यही भएर अब चाहिँ म what next भनेर त्यही अब एभरेस्टको एउटा त्यो जर्नीले चाहिँ मलाई के सिकाएको छ भने एउटा हम्बलनेस हुन्छ नि, अब चाहिँ जिन्दगीभरि टाइमकै फ्लोमा चल्नु होइन, अब जे हुन्छ लाइफलाई स्वीकार्दै अगाडि बढ्नु।
नाइस।
अब त्यस्तो घमण्ड ऊ पनि छैन, मूर्खता पनि छैन। अब चाहिँ म इजिली लाइफ बिस्तारै नै चल्छु भन्ने सोचिरहेको छु।
त्यसको साथसाथै बिहे पनि उमेरमै गर्नुभयो होइन, टक्क उमेरमा सेटल भयो भने बिहा गऱ्यो भने एटलिस्ट छोराछोरीहरू चाहिँ भोलि बाजे बोजै भन्न जस्तो भन्नेवाला जस्तो देखिँदैन भन्ने पनि हुन्छ होइन।
हजुर। अँ अँ, त्यस्तो नै होला।
किन भन्दा लेट एजको त मै उदाहरण छु, आमासँग कतै धेरै उमेर ग्याप छ नि त, अनि यहाँ चाहिँ बजै हो भनिदिन्छन् कि मान्छेले होइन।
हजुर।
त्यो हिसाबले उमेरमा पनि बिहा गरेँ, सब कुरा भयो जस्तो लाग्छ छिरिङ अब त।
अब बिस्तारै खै हेरौँ अब के हुन्छ, what नेक्स्ट.
त्यही त। ल, all the very best, thank you so much, Tashi Delek भन्न चाहन्छु Tshering.
हजुर, thank you. Tashi Delek, thank you दिदी।
फेरि हामी अझ छिरिङले अझै धेरै सफलताहरू अझै कामहरू गर्दै जाने सिलसिलामा दिदीबहिनी त छँदैछौँ है, जोडिन्छौँ।
हजुर।
यहाँ सानो पाउच छ, यसको नि स्टोरी छ, स्टोरी भन्छु म अलिकति।
ए हजुर दिदी। अँ हुन्छ।
यो चाहिँ रिकृति भन्ने यो पेजमा छ। यो चाहिँ पुरै अपसाइकल फेसन हो होइन, पुरै त्यो खेर गएको जिन्सहरूबाट रिसाइकल गरेर बनाएको प्रडक्ट रिकृति भनेर इन्स्टाग्राममा छ।
ए ओके। ओके। अँ।
तर नसाना बज्राचार्य भन्ने चाहिँ यसको अनर हुनुहुन्छ भनौँ न।
ए हजुर।
She is also like young entrepreneur. नेपालमा मान्छेहरू पलायन भइरहेको बेलामा यस्तो गरेको देख्यो भने त म जति खुसी कोही हुँदैन होला होइन।
ओ हो नि।
भित्र सानो सानो उहरू छ, के अरे पकेटहरू छ, यसमा चाहिँ ज्वेलरीहरू यसो टक्क आफ्नो फेभरेट ज्वेलरीहरू राख्नु, तर पैसाहरू नै राख्न हाल्ने मिल्ने खालको रहेछ।
कम्पार्टमेन्ट।
यो चाहिँ तपाईँलाई रिकृतिबाट गिफ्ट।
ए हुन्छ, thank you so much.
अनि यो चाहिँ इन्स्टाग्राममा गएर पेज हेर्नु होला, त्यसरी नै री अनि नेपाली कृति छ।
धन्यवाद। ए हुन्छ। ओके।
अनि तपाईँलाई मन परेको कुराहरू चाहिँ कहिले कसो अब त्यहाँ टोट ब्यागहरू छ, जिन्सको ड्रेसहरू छ होइन, अनि ह्याटहरू, धेरै प्रडक्टहरू छ, धेरै आइटमहरू छ।
हजुर।
तपाईँलाई मन पऱ्यो भने you can buy.
हुन्छ, thank you.
अनि Made in नेपाललाई चाहिँ प्रायोरिटी दिउँ भन्ने कि होइन।
हो, लोकल बिजनेसलाई पनि सपोर्ट गरौँ न होइन।
हो, त्यही हो। ल, thank you so much, hope to see you soon again.
ल, thank you so much दिदी, धन्यवाद। हस्, thank you.
Okay Tshering.